Homework is not bad.
बच्चालाई एक त एउटा मेन्टली नै ऊ आमा बाउ छोडेर मोन्टेसरीमा आएको हुन्छ, स्कुलमा आएको हुन्छ होइन।
उमेरै नहुँदै बच्चालाई मेन्टल्ली टर्चर होमवर्कको लागि हजुरहरूले घरबाट गर्न चाहिँ पाउनुहुन्न। काँचो माटो यसै भनेको छ, मलाई आज मैले यो खाइनँ, मेरो मामुले पिट्नु भयो नि, कहाँ पिट्नु भयो नि सानो। प्यारेन्ट्सले कति टाइम बच्चालाई बेबीको लागि भनेर छुट्याएको छौँ त। आमा चाहिँ भगवानै हो सर। बच्चालाई तिम्रो टिचरसँग भनिदिन्छु भन्नै हुँदैन।
नेपालमा हेर्ने भने चाहिँ अहिले धेरै जसो मोन्टेसरीहरूमा 90-95% नै वुमेनहरू होइन, महिलाहरूले नै चलाएको देखिन्छ होइन।
जति आमाको अट्याचमेन्ट बेबीसँग हुन्छ त्यति बाबाको कम हुन्छ सर। रम्ने केमा भन्ने हुन्छ सर, बच्चासँग आमा नै रम्छिन् धेरै।
हजुर म्याम नमस्कार,
नमस्ते,
सन्चै हुनुहुन्छ?
ठिक छु।
हजुरले आफ्नो परिचय एकचोटि दिनु न।
मेरो नाम देवी आचार्य, म भरतपुर 9 मिलन चोक। म स्मार्ट किड्स मन्टेसोरीको प्रिन्सिपल र फाउन्डर पनि।
ए ओके, यो मोन्टेसरी भनेको चाहिँ खास के हो म्याडम?
मन्टेसोरी एजुकेसन भनेको यो मारियाले सुरु गर्नुभएको होइन। आफूले आफ्नै वरपर रहेका चिजहरूबाट बच्चालाई मेन्टल्ली टर्चर नगरिकन स्मुथली रूपमा बच्चालाई लर्निङ प्रोसेसमा लाने एउटा माध्यम हो। एउटा स्टिकलाई सिधा गऱ्यो भने त्यसलाई हामी वान मान्न नि सक्यौँ होइन।
हजुर हजुर,
एउटा एप्पल हामी ए भनेर भन्छौँ, थिम्बेसका कुराहरू गर्छौँ र लर्निङ प्रोसेस नै थिम्बेसमा गर्छौँ, चिज देखाएर गर्छौँ। र यो एप्पल भन्ने बित्तिकै बच्चालाई हामीले ए भनेर सिकाउँदाखेरि एप्पल, एरोप्लेन भनेर चिज देखायो भने उसलाई इजिली त्यो चिज उसले देखिरहेको पनि हुने, अनि त्यो देखायो भने बच्चालाई पढ्न पनि सजिलो हुने। र सबभन्दा सानो उमेरका बेबीहरूलाई पढाइमा सिकाइमा गाह्रो नहोस् भनेर सामान्य कुरा, सानो उमेरका सामान्य कुराहरू उसलाई थिमबेसमा लाने प्रोसेस नै मन्टेसोरी हो।
ओके। यो अब हामीलाई जानकारी अनुसार चाहिँ चितवनमा पहिलो पटक मोन्टेसरी खोल्ने चाहिँ हजुरहरू नै हो?
मन्टेसोरी खोल्ने त्योभन्दा अगाडि बेबी केयरहरू चाहिँ चलाउनु भएको थियो, किन्डर गार्डनहरू चलाउनु भएको थियो। मन्टेसोरीमा चाहिँ हामी नै पहिलो हो।
ए ओके, यो कति सालमा सुरु भएको हो?
64मा
64मा, भनेपछि 64 सालदेखि चलिरहेछ।
चलिरहेछ।
64 सालमा त तपाईँको बच्चाहरूलाई मोन्टेसरी हाल्ने भनेर च्यालेन्जै थियो होला।
चितवनमा यो मन्टेसोरी भने म थोरै यसलाई जोड्छु, म कसरी मन्टेसोरीमा लागेँ भन्ने कुरा।
हजुर।
हामी त स्कुलमा पढ्दाखेरि हामीले पढ्ने बेलामा एउटा एजुकेसन भन्ने सब्जेक्ट थियो, अहिले त्यो सायद छ कि छैन थाहा छैन। अनि त्यसमा चाहिँ प्रोफेसनसँग रिलेटेड, व्यवसायसँग रिलेटेड पढ्नु पर्थ्यो। त्यो यसमा एजुकेसन हाम्रो भएको भएर त्यसमा त्यो मन्टेसोरी शिक्षाका बारेमा अलिकति त्यहाँ पढाइ हुन्थ्यो, एउटा च्याप्टर थियो। अनि त्यसमा चाहिँ किन्डर गार्डनका बारेमा, मन्टेसोरीका बारेमा, मारिया मन्टेसोरीका बारेमा केही कुराहरू पढिन्थ्यो। अब हामी चाहिँ क्लासमा टिचरले उठबस गराउने, टिचरले स्टिक लिने, टिचर भनेपछि ओहो भनौँ न डर, कि टिचर भनेको डराउन पर्छ भन्ने जुन माहौलमा हुर्कियो नि होइन।
हजुर हो।
हामी पढ्ने बेलामा टिचरसँग हाँस्न हुँदैन, टिचरसँग बोल्न हुँदैन, टिचरसँग डराउन पर्छ भन्ने एउटा मेन्टालिटीमा हुर्किएका हामीले त्यो बेसमा त्यतिखेर मन्टेसोरी एजुकेसन हुन्छ रे, यसरी बाहिर लगेर बच्चालाई पढाउनुहुन्छ रे, चिज देखाएर पढाउनुहुन्छ रे, जङ्गलको बारेमा पढाउनु पर्यो, फरेस्टको बारेमा भने फरेस्टमा लगेर पढाउने, अनि गार्डनको बारेमा पढाउनु पर्यो भने गार्डन देखाएर पढाउने भन्ने खालको जुन सुनिन्थ्यो, खाना खाने गर्ने, खाँदै पढाउँदै गर्न सकिन्छ भन्ने होइन, त्यो खालको चाहिँ कसरी सम्भव होला त, बच्चालाई पिट्न पाइन्न, गाली गर्न हुँदैन भन्ने त्यो सुनेको सर।
हजुर हजुर। हो।
तर त्यो सुनाइमा कस्तो भएको भने यस्तो पनि हुन्छ भनेर म सानै हुँदा, म त्यो बेला सायद म 12-13 इयर्सकी थिएँ, क्वेसन धेरै घुम्यो माइन्डमा, यसरी नै पढ्ने हुन्छ त, यो पनि हो त, यस्तो पनि एजुकेसन हुन्छ त भने जस्तो मनमा लाग्यो। किनभने हामी त टिचरले एक दिन होमवर्क गरेन, एउटा गरेन भने पनि छडी हान्नुहुन्थ्यो।
हो।
है, पिटिहाल्नुहुन्थ्यो। अझ हामी पढ्नभन्दा अगाडि मेरो बुवाहरू पढ्ने बेलामा त सिस्नो भोकेन भने कत्रो कत्रो श्लोकहरू हुन्थ्यो नि होइन, महाभारतहरूका भनौँ न त्यस्तो त्यस्तो श्लोकहरू जानेन भने चाहिँ डङ डङ पिट्ने संस्कृत पढ्नेहरूलाई, अनि स्टुडेन्टलाई हात पछाडि बाँधिदिने रे होइन।
हो, पहिला पहिला हामीले सुनेको कुरा हो त्यो। हो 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 हो
अनि त्यस्तो खालको त्यो डरलाग्दो एजुकेसन, त्यो पनि एजुकेसन यसरी पनि पढ्ने भन्ने त्यो एउटा माइन्डमा मलाई भइरहेको। अनि मन्टेश्वरीको अलिअलि कुरा आएर काठमाडौँमा मन्टेश्वरी इस्टाब्लिस भयो भनेपछि केही साथीहरूसँग छलफल गर्दा मन्टेश्वरी ल न हामीले पनि खोल्न पाए हुन्थ्यो भनेर मेरो घरमा मेरो हस्बेन्डसँग कुरा भयो। अनि मलाई त्यो मात्रै छाप थियो कि म जसरी पढेँ, पढ्न त पढियो होइन, अब तर म जसरी पढेँ, म टिचरसँग जति टाढा भएर पढेँ, सँगै बस्दैमा नजिक हुन्न नि, विचार टाढा भयो होइन।
हजुर हजुर हो
अनि त्यो भएर त्यस्तो खालको एजुकेसन चाहिँ नभए हुन्थ्यो भन्ने मनमा भइरहेको। अनि मैले त्यो कारणले गर्दा मन्टेश्वरी अलिअलि लहर आयो भन्ने बित्तिकै मलाई चाहिँ मन्टेश्वरीमा काम गर्न मन लाग्यो। मैले मास्टर्स गरेको थिएँ एजुकेसनमा।
ए ओके।
अनि म चाहिँ मन्टेश्वरी ट्रेनिङ लिन गएँ है। यहाँ भर्खर एउटा स्टाफ सुरु गर्दै हुनुहुन्थ्यो मन्टेश्वरीका बारेमा ऊ भएर एकजना साथीले। अनि त्यसपछि मन्टेश्वरी ट्रेनिङ पनि लियौँ, मन्टेश्वरी खोल्यौँ होइन। त्यो बेला हामीले धेरै चिज महँगा चिजहरू किन्यौँ, तर त्यो महँगा चिज नेसेसरी छैन। बाबा मामुले पनि घरमा मन्टेश्वरी अनुसार क्लास दिन सक्नुहुन्छ, लिन सक्नुहुन्छ।
ओके
काउन्ट गर्न पर्यो भने पेन त हुन्छ नि सर होइन, नभए स्पुन त हुन्छ नि किचनबाट होइन, स्पुन त हुन्छ नि हाम्रो घरमा कम्तीमा पनि 10-15वटा स्पुन नभएको त हुँदैन।
हो चम्चा त भइ नै हाल्छ। हो
काउन्ट गर्न पर्यो भने 2 2 एड गर्न पर्यो भने 1 दुई ठाउँमा राखेर त जोड्न सकियो नि होइन सर, एड गर्न सकियो नि।
हुन्छ जसको पनि हुन्छ। हो मजाले।
मेरो बाबै 1 2 3 4 भने त्यो बेबीलाई आउँदै नआउने गरेर त्यसलाई घोकाउनुभन्दा त्यो सहज रूपमा हामीसँग भएको चिजलाई प्रयोग गरेर त्यो पनि हुँदो रहेछ भन्ने खालको एउटा एजुकेसन आफूलाई मनमा लागिरहेको र बच्चालाई यसरी पढाउन पाए कस्तो हुन्थ्यो होला, मभन्दा नयाँ चिज बच्चाले सिकोस् भन्ने भएको कारणले मन्टेश्वरी सुरु गऱ्यौँ सर।
भनेपछि यो त्यति बेला तपाईँहरूले मलाई बुझ्न मन लागेको चाहिँ 2064 सालमा मोन्टेसरी तपाईँको स्मार्ट किड्स मोन्टेसरी भनेर जुन नाम राखेर सुरु गर्नुभयो, त्यहाँ सुरुमा तपाईँले भर्नाले कतिजना बच्चालाई चाहिँ भर्ना गर्नुभएको थियो पहिलो वर्ष?
किड्स मन्टेश्वरी पहिलो वर्ष चाहिँ 17जना बेबी हुनुभयो।
ए ओके।
मेरो वरपर मेरो छिमेकी मलाई माया गर्ने मान्छेहरूले त्यो मतलब अब लगानी त गरियो नि होइन सर।
हजुर हो।
अनि लगानी गर्दाखेरि यस्तो यो के थाल्या होला, अब यिनीहरूको बिजनेस डुब्ने भयो भन्नुभएछ कि है, बिचरा मायाले, मेरो मायाले।
ए बिचरा।
अनि त्यसपछि त्यसो भन्नुभएछ। अनि मलाई 2-3 वर्षपछि म्याम यो के गरे होला यसरी यत्रो पढेको मान्छेहरू होइन, डाक्टर साहब हुनुहुन्थ्यो घरमा, यो म्याडमले यो के थाल्या होला, यस्तो बच्चा के न काम बच्चाहरू समेटेर के गरे होला भने जस्तो लाग्थ्यो। यस्तो राम्रो भने बुझिएन नि म्याडम भन्नुभयो कि। अनि मलाई गर्न हुन्छ कि हुन्न भन्ने हामीलाई नै क्वेसन थियो। हाम्रो प्यारेन्ट्सले कतिको बुझ्ने च्यालेन्ज हो नि सर, नयाँ नयाँ चिज ल्याउँदै गर्दा त्यो सोसाइटीले एक्सेप्ट गर्छ गर्दैन होइन।
च्यालेन्ज थियो नि त्यति बेला त। हो।
अब नजिकै स्कुलहरू हुनुहुन्छ, स्कुलहरूले त्यसलाई कसरी लिनुहुन्छ, अनि कस्तो भने विद्युत वर्गहरूले कसरी लिनुहुन्छ, जनरल पर्सनले कसरी लिनुहुन्छ होइन सर। यो त एकदम त्यो बेला खड्किने कुरा हो नि त।
हो हो हो।
हामी सोसाइटीमा लग्यौँ, एस्टाब्लिस गऱ्यौँ, तर त्यो पछि जान्छ कसरी भनेर हामीलाई पनि क्वेसन थियो सर। तर जुन छिटो त्यति सजिलै हाम्रो प्यारेन्ट्सहरूले एक्सेप्ट गर्नुभयो, जुन माया ममताले हामीले बच्चालाई माया, तपाईँको भौतिक पूर्वाधार भन्दा नि मैले त्यो बेबीलाई काखमा कसरी लिन्छु, हजुरले काखमा लिनु र मैले काखमा लिनुमा डिफ्रेन्सेस हुनसक्छ होइन सर।
ओके। हो।
मैले दिने माया र अरू कसैले दिने मायामा फरक हुनसक्छ। एज अ मामुले दिने माया हामी दिन सकौँ भनेर आँटेका हुन्छौँ, थालेका हुन्छौँ। तर त्यो सोच्दै गर्दा, काम गर्दै गर्दा त्यो सोसाइटीले च्यालेन्जका रूपमा हामीले जब त्यसलाई वहन गऱ्यौँ, केही नयाँ चिज त हामीले ल्याउने हो नि सर। हजुरहरूले आँट गर्नुभएको छ नि अहिले होइन, नयाँ चिज हामीले ल्याउने हो, नयाँ चिज सोसाइटीलाई हामीले दिने हो, अनि बल्ल who am I भनेर खोजिने हो।
हो हो हो। हो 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 हो।
त्यो भएर
भनेको मतलब अब 17 जनाबाट सुरु गर्नुभयो तपाईँहरूले, अब अहिले त पक्कै पनि धेरै नै भइसक्नु भयो होला बच्चाहरू होइन?
अहिले त राम्रो धेरै छ सर।
अहिले चाहिँ यो जता पनि हेऱ्यो भने चाहिँ अहिले एकदमै छ्यापछ्याप्ती मोन्टेसरी देखिन्छ क्या। यसको चाहिँ के छ, यो दर्ता हुने भन्ने प्रोसेस के छ? नेपाल गभर्मेन्टले यसलाई दर्तामा लाने हो कि तपाईँले कहाँबाट एफिलिएटेड, जस्तो युनिभर्सिटी हो भने एफिलिएटेड भन्ने हुन्छ होइन, अब स्कुल कलेजहरू भन्यो भने अब एचएसइबीबाट स्कुलहरू भन्ने हुन्छ होइन। अब यस्तो चाहिँ यो तपाईँको चाहिँ कहाँ चाहिँ दर्ता गर्ने हो अथवा यो के हो खास, यसको चाहिँ प्रोसेस के हो?
पहिला चाहिँ हामीलाई नगरपालिकामा गएर अनि दर्ता गर्थ्यौँ, त्यहाँभित्र सहकारी समथिङ के भन्ने थियो है सर, त्यहाँ दर्ता गऱ्यौँ। अनि पछि चाहिँ अहिले हामी त शिक्षाको पाटो हो नि सर, त्यतापट्टि जानभन्दा हामीले बेला बेलामा भन्थ्यौँ शिक्षा क्षेत्रको सरहरूलाई, शिक्षा अधिकृतहरूलाई भेटेर कुरा गर्ने गर्थ्यौँ, जिसिओहरूलाई भेटेर कुरा गर्थ्यौँ।
हो हो।
भेटेर कुरा गर्दै गर्दा हामीलाई शिक्षासँग लैजानु न, हामी शिक्षामा काम गर्ने अनि हाम्रो पाटो चाहिँ बाह्य अन्तैसँग एफिलेटेड हुँदा चाहिँ राम्रो हुँदैन भनेर हामीले कुरा गर्दा गर्दै अहिले चाहिँ हामी नगरपालिकाको शिक्षा शाखामा आबद्ध भएका छौँ।
हो नि।
हामी अहिले त ओडामै दर्ता भएर जानुपर्छ होइन, सर्वेक्षण ओडाले पनि गरिरहेको हुन्छ।
ए ओके।
अनि त्यसपछि हामी ट्याक्स चाहिँ अब राजस्व पनि तिर्नुपर्ने हुन्छ, राजस्वमा गर्छौँ। अनि अर्को दर्ता चाहिँ हामी अब नगरपालिकामै भए हुन्छ।
ए ओके। यो मोन्टेसरी मलाई चाहिँ अहिले कस्तो लाग्छ भने हेर्दाखेरि चाहिँ स्कुलहरूले पनि मोन्टेसरीहरू नै अलि स्टार्ट गरिरहेको देखिन्छ। धेरै स्कुलहरूले चाहिँ आफ्नै मोन्टेसरी स्टार्ट गरिरहेका हुन्छन् होइन। अब स्कुलको मोन्टेसरी हेर्दै गर्दाखेरि चाहिँ अब उनीहरूको एउटा तपाईँको चाहिँ अलरेडी संरचना भइसकेको हुन्छ होइन, अलरेडी उनीहरूको चाहिँ एउटा बिल्डिङ भइसकेको हुन्छ, अलरेडी त्यहाँ धेरै टिचरहरू हुनुहुन्छ होइन, अलरेडी उनीहरूसँग चाहिँ अरू चाहिने पर्ने रिक्वायरमेन्टहरू धेरै कुराहरू बेसिक कुराहरू भइसकेका हुन्छ होइन। अब स्कुलले खोल्दै गरेको मोन्टेसरी र अनि एउटा मोन्टेसरी मात्र मोन्टेसरीमा चाहिँ के फरक हुन्छ यसमा चाहिँ?
हामी भनेको होलिस्टिक डेभलपमेन्टलाई, बच्चाको होलिस्टिक डेभलपमेन्ट गराउन कोसिस गर्छौँ।
हजुर हजुर।
Physical, mental, social, emotional development बच्चाको हुनुपर्छ भन्ने हो हाम्रो स्कुलको। अब त्यो स्कुलभित्र म छुन चाहन्न, स्कुलले कसरी चलाउनु भएको छ त्यो निगरानी गर्ने काम शिक्षाको हो।
हजुर।
हामी बच्चालाई त्यहाँ बेबी केयर मात्रै गर्दैनौँ होइन। मैले देख्छु कति स्कुलहरूमा चाहिँ खाजा दिनुभएको अनि खेल्ने अलिकति सामग्री राखिदिनु भएको छ, अनि मन्टेश्वरी किन मन्टेश्वरी लान्छौ, हाम्रैमा छ नि 2000मा मन्टेश्वरी छ, 2000मा आउँछ, तिमीहरू त्यहाँ किन लान्छौ भन्नुहुन्छ होइन।
ओके।
किनभने व्यवसाय गर्ने आफ्नो ठाउँमा छ, छुट छ, तर राइटलाई राइट भन्ने दिनुपर्छ, रङलाई रङ भन्नुपर्छ।
हो।
मन्टेश्वरी के खाजा दिँदैमा मन्टेश्वरी शिक्षा हो त?
होइन।
खाजा खुवाउँदैमा मन्टेश्वरी हो त? त्यो होइन नि। होलिस्टिक डेभलपमेन्ट के त? बच्चाले तपाईँले खाना दिएको खाना बच्चाले खानाले बच्चाको वेट बढाएको छ कि छैन? हामी बच्चाको रेगुलर बच्चाको चेकअप गर्ने गर्छौँ।
हो।
मैले दिएको खानाले बच्चामा ग्रोथ कतिको भएको छ भनेर हेर्छौँ। अनि अर्को कुरा, हामी थिम बेस क्लासमा जान्छौँ। हामीसँग थुप्रै बेबी राखेर क्लास भरेर गर्दैनौँ। हामी 10 जना बच्चा एउटा टिचर दिन्छौँ, सानोमा एउटा टिचर एउटा आया दिन्छौँ, 10 बेबी बराबर।
ए ओके। ओके।
अब युकेजीहरूमा गएपछि 10 बेबी बराबर हामीले एउटा टिचर 10 बेबी बराबर दिन्छौँ है। एलकेजीमा एउटा टिचर 10 बेबीमा राख्छौँ, एउटा अर्कोमा चाहिँ 10 बेबी एउटा आया एउटा टिचर दिन्छौँ सर।
ए ओके।
बेबी केयर पनि गर्नु पऱ्यो नि होइन। उसको पट्टि हेबिट छैन
हो। अँ।
होइन, ह्यान्डवास गर्न जान्नुहुन्न, खान जान्नुहुन्न, फिडिङ है, ब्रेस्ट फिडिङबाट आएको बेबी हुन्छ कति, मामुको काख नछोडेको बेबी हुन्छ।
हो।
मायाको कुरा त्यहाँ जोडिन्छ। सबैभन्दा चाहिँ केयरिङ माया, त्यो हामी आमाको काखबाट बच्चा हामीतिर तान्दै गर्दा साह्रै नै पीडा हुन्छ।
हो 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 हो।
किनभने बच्चाको अट्याचमेन्ट आमा बाबासँग यस्तो हुन्छ, त्यो बच्चालाई बिस्तारै मैले मेरो काखमा ल्याउँदै गर्दा बच्चा धेरै रुनुहुन्छ, गाह्रो हुन्छ है। त्यो बच्चाको जुन कन्डिसन हुन्छ नि रियल्ली, त्यो बच्चालाई आमा भनेको त यस्तो प्यारो हो नि बच्चाको, त्यो आमाको काख तानेर मेरो काखमा बेबी ल्याउँदाखेरि त्यो एउटा ठुलो पाठ बच्चाले मामु एकैछिन मिस गर्दा, एकैछिन बाबा मिस गर्दा बच्चाले भयङ्कर ठुलो कुरा मिस गरेको उसले फिल गर्छ।
हो हो।
किन बेबीमा पढ्नुपर्छ भनेर आएकै होइन नि त, ऊ त रमाउन आयो नि त होइन।
होइन बिचरा। हो।
अब हामीले त्योभित्र दिन्छौँ के भन्दा अहिले म यहाँबाट केही प्यारेन्ट्सहरूले सानो बेबी भएकोले हेर्नुहुन्छ भने, यो हेर्नु भयो भने उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने बच्चा पढ्ने भनेको हामी कति वर्षमा स्कुल गयौँ, फर्स्ट हामीले आफूतिर फर्क्यौँ।
हजुर।
अर्को कुरा हामीले कति वर्षमा सिक्यौँ, हामीले ए लेख्न कतिमा सिक्यौँ, हामीलाई ए लेख्दा कति गाह्रो भएको थियो, हामीलाई ख लेख्दा ज्ञ लेख्दा कति गाह्रो भएको थियो। त्यो बेबीले इजिली त्यो कुरालाई कभर गरिरहनु भएको हुन्छ। उहाँ खेलिरहँदै रहँदै तिमी छिटो लेख, तिमीले किन नजानेको भनेर बच्चालाई कहिल्यै पनि नसोधौँ, किनभने बेबीले स्लोली स्लोली गरिरहनुहुन्छ। र बच्चाले तिमीले गल्ती गर्यौ भनेर बेबीलाई भन्ने नै होइन। बेबीले बी यता लेख्नुहुन्छ नि सर, मतलब बी लेख्नुहुन्छ, यता डी क्यापिटल स्मल डी र स्मल डी र स्मल बी, बेबीले जता फर्काए नि राइट मान्छु है म चाहिँ।
हो, उल्टो लेख्नु प्रायः जसो। हो। हो।
सी र डीमा नि सर बेबीले जता फर्काए पनि राइट मान्ने हो, त्यो एजलाई हेर्ने हो के।
हो हो हो।
तिमीले गल्ती गर्यौ भने त्यसलाई क्याट्ट काट्ने होइन। म टिचरहरूलाई पनि भन्छु तपाईँले काट्दै नकाट्नु, बेबीको नजरमा त्यो राइट लाग्यो त उसको माइन्ड कतिसम्म हो त बिचरा, उसको मेन्टल डेभलपमेन्ट, हामीले उसको मेन्टल डेभलपमेन्ट उसको एज रेसियो हेर्न पर्दैन।
पर्यो पर्यो पर्यो।
अनि च्याट्ट काटिदिनु हुन्छ बच्चाले गल्ती गर्यो भनेर, अनि सट्ट मेटाइदिनु हुन्छ मामुहरूले नि घरमा। अनि भन्नुहुन्छ मैले पढाउनै सकिनँ म्याम, मेरो बच्चाले टेर्दै टेरेन। अहिले बेबीले नटेर्ने घरलाई धेरैको क्वेसन छ, मामु म्याडम खाना मान्नु भएन। अहिले हामी न्युक्लियर फ्यामिलीमा छौँ, एउटा मात्रै बेबी छ घरमा, सबभन्दा ठुलो ऊ किङ भएर बसेको छ है।
हो, सबैले उसलाई पुलपुलाइरह नि त।
अनि सब चिज हजुरले उसलाई दिनुहुन्छ होइन, केही किनेर लिएर आउँछ मेरो बच्चा भन्न छ दिनुभएको छ, अर्कोले ल्याउनु छ मेरो बच्चा भनेको छ, ऊ चाहिँ घरमा एकदम सेयर भएर बसेको छ।
हो हो हो। सेर भएर बसेको हुन्छ।
उसले सेयरिङ गर्न जानेको छैन, उसले अर्कालाई दिनुपर्छ भनेर जानेको छैन। हजुर हामी हुर्किँदा त दादा हुनुहुन्थ्यो, भाइ हुनुहुन्थ्यो, काका काकी होइन, बिचमा जोइन्ट फ्यामिलीमा हुर्क्यौँ।
हो, जोइन्ट फ्यामिलीमा हुर्क्यौँ हामी। हो।
हामीले सोसल डेभलपमेन्ट त्यहीँ सिक्यौँ सर।
हो।
हामीलाई सोसल डेभलपमेन्ट सिकाउन मन्टेश्वरीमा जस्तो कागज काटेर फ्रेन्डलाई देऊ न, त्यो पेन एउटा दिएर साथीलाई दिनुहोस् न, हजुरले साथीलाई दिस्यो न भनेर भन्छौँ। त्यो हामीले सोसल डेभलपमेन्ट खेल्दाखेरि मासमा खेल्न लगाउँछौँ, सोसल डेभलपमेन्ट उसलाई दिन पनि त सिकाउँ। त्यो बच्चाले त्यहाँ दिन सक्यो भने नि सर हजुरको बेबीले हजुरलाई दिन जान्नुहुन्छ।
हो हो।
हामीले कति कुरा केयरै गर्दैनौँ। मामुहरूले कहिलेकाहीँ घरमा बच्चालाई तिमीले नदेऊ है साथीलाई, लुकाएर राख, नदेऊ है साथीलाई लुकाएर खाऊ भन्दै गर्दा भोलि बेबी सधैँ बेबी त रहनुहुन्न, उसको माइन्डमा त त्यही सेट हुन्छ, अर्कालाई दिने होइन।
हो।
होइन सर, मैले दिने नै होइन अरूलाई, मैले लिने मात्रै हो। भनेपछि भोलि बेबीले म बुढो हुँदै गर्दा मैले बच्चालाई त्यसरी सिकाएँ भने मेरो बच्चाले बुढेसकालमा मलाई दिन सिक्नु भएको छ त।
No no.
त्यहाँनिर यति कन्फ्युज छ। हामीले बच्चा हुर्काउँदै गर्दा साना कुरालाई मिनिमाइज गरिदिएका हुन्छौँ, साना कुरालाई व्यवस्था गरेका हुन्छौँ है। अनि त्यो चाहिँ हामीले मन्टेश्वरीमा चाहिँ गराउँछौँ,
Okay okay okay.
किनभने ती कुराहरू बच्चाको लाइफसँग जोडिएको हुन्छ। रह्यो कुरा सर, च्याउ उम्रेका जस्ता मन्टेश्वरी भन्ने कुरा आयो नि सर, मन्टेश्वरीलाई च्याउमा लगेर जोड्नु कतिसम्म जायज नाजायज हो?
भने अब तपाईँले हो। ओके।
हामी 500 मिटरभन्दा पर अर्को भिलेज छ नि होइन सर,
हो।
त्यहाँ चाहिँ अर्को मन्टेश्वरी निड हो कि होइन? त्योभन्दा उता अर्को मन्टेश्वरी निड हो कि होइन? त्यहाँको फ्यामिली बच्चाहरू धेरै टाढा जानभन्दा नजिक अलिकति आफ्नै चिनेको जानेको एरियामा राख्दा राइट हो कि होइन? त्यो एउटा कुरा है सर। अनि अहिले गभर्मेन्टले नसोचेको कुरा, यत्रो शैक्षिक बेरोजगारी छैन सर।
छ।
तपाईँ घरभित्रै बस, म एमए पास गरेँ घरभित्र बसेर भात पकाएर मात्रै बस्छु त, कुचो लगाएर मात्रै बस्छु त, मैले सोसाइटीलाई केही दिन सक्छु सक्दिनँ?
No no.
सक्छु भने मैले दिने हो।
Okay.
मन्टेश्वरी भनेको सेवा हो सर। मन्टेश्वरीमा एकदम सेवा भाव हो। म त्यो टिचरलाई देखिरहन्छु, म एज अ सेयर होल्डर मैले मेरो टिचरहरू सायद लकले होला एकदम राम्रो टिचर पाएको छु। उहाँहरूले कपाल कोरिदिनु भएको छ है, आफै मुख धोइदिनु भएको छ, वासरुममा लगेर राखिदिनु भएको छ, कोही बेबीले मलाई, 3-4 जना बेबीले मलाई त्यो पट्टी गर्ने बेला त हजुरै आएर मलाई धोइदिनुहोस् भन्नुभयो है। माया हो नि है, त नै आइज मेरो उसमा भनेपछि त्यो बच्चाले मलाई कति माया गर्यो।
हो, एक्ज्याक्टली।
त्यहाँको त्यो फोहोरसँग रिलेटेड भएन नि सर।
भएन भएन।
भमिट गर्यो बेबीले, उसले जान्दैन, हामीले त जान सक्दैनौँ बिरामी हुँदा भने है। त्यस्तो बेलामा मेरै काखमा गरे हुन्छ, मेरै काखमा सुसु भएको हुन्छ, त्यसलाई लिने कसरी? नजानेर हो नि सर, होइन?
हो हो
उसको अबुझ व्यवहार हो नि, ठुलो भएर गरे हो र होइन नि।
हो, होइन होइन।
त्यो सानसाना कुराहरू जो बच्चा र त्यहाँको टिचरसँग जोडिएको हुन्छ। त्यहाँ सर्टिफिकेट पनि छ, बिचरा पढेको पनि छ, त्यो लेडिजले पढ्नु भएको छ, ब्याचलर गर्नु, मास्टर्स गरेको मान्छे, म्याम मलाई हजुरले म मेरो बच्चा पढाउनलाई मात्रै भए पैसा दिए हुन्छ, म हजुरको स्कुलमा म क्लिनर सफा सुग्घरको काम गर्छु, मलाई त्यहाँ काम दिनुहोस् न भन्दा एज अ सामाजिक काम गरेको नाताले, एज अ आमाको नाताले मलाई त्यो बेला उहाँ आउँदै गर्दा मैले नो भन्नु कसरी भयो सर, काम दिन सकिनँ। एमए पास गरेको सर्टिफिकेट छ तर काम पाउनु भएको छैन, इङ्ग्लिसमा मास्टर्स गरे मान्छे त्यसो भन्दै आउनुहुन्छ।
ओके।
हाम्रो गभर्मेन्ट होइन सर, त्यो पाटोतिर फर्केर हेर्नु पर्दैन।
हो हो।
अनि अहिले कहिलेकाहीँ कस्तो हुन्छ भने सर, यो मन्टेसोरीले यति धेरै लेडिजलाई काम दिएछ नि सर, Thank भनेर अपेक्षा गरे हुन्छ, कहाँबाट thank आउँछ होइन सर?
हो। हो।
होइन, यो त सम्बन्धित निकायले दिने हो नि।
हो हो।
तिमीहरूले यति राम्रो काम गर्यौ, एकदम राम्रो भन्दै हुन्थ्यो होइन सर? त्यो त हो नि त सर। त्यो सानो अननोन बेबीलाई सिकाएर त्यत्रो गराएको हुन्छ, प्यारेन्ट्सले खोज्नुहुन्छ छिट्टै मेरो बाबु गएर सर्टिफिकेट यत्रो 4-5 महिना भइसक्यो, 6 महिना भइसक्यो, मेरो बच्चाले एबिसिडी जानेको छैन म्याडम, के पढाएको?
एक्ज्याक्टली हो।
बच्चाको एजलाई मतलब छैन है।
हो।
त्यो बेबी त्यो उमेरमा जो क्वेसन गर्नुहुन्छ त्यो उमेरमा उहाँ आमाको काखमा ब्रेस्ट फिडिङ गर्दै हुनुहुन्थ्यो।
हो बिचरा हो।
तर अहिले हाम्रो बेबी न माटो खेल्न पाउनुहुन्छ, न बाहिर गुरगुर्ती दौडिन पाउनुहुन्छ है। अहिले हामी बच्चालाई कोठाभित्र घरभित्र जेल जसरी तिमी बाहिर नजाऊ भनेका छौँ है सर, हो कि होइन भन्छन्।
हो, एकदम एकदम एकदम।
तिमीले यो कुरा नखाऊ भनेका छौँ है, तिमीले यो पानी नछौ भनेका छौँ, तिमी त्यहाँ नटेकौ भनेका छौ, तिमी त्यो साथीसँग नजाऊ भनेका छौँ। हजुर हामी हुर्किँदा त्यसो गरेका थियौँ?
थिएन थिएन थिएन।
कस्तो रमाइलो इन्भाइरोमेन्ट थियो, एकचोटि सम्झ्यौँ त।
हो।
त्यो बाबा मामुले पनि त्यो कुरा सम्झिनुपर्छ बेबीसँगै, र टिचरले पनि त्यो कुरा सम्झिनुपर्छ। जुन काखमा बेबी आइहाल्नु भनेको you're lucky, तपाईँ भाग्यमानी हो बच्चा। त्यो बेबीले माया गरेर हामीले दियौँ भने पछिसम्म ऊ डक्टर हुनुहोला, इन्जिनियर होला हुनुहोला, सोसल सर्भिस गर्नुहोला, बिजनेस गर्नुहोला, मेरो टिचर हो नि मलाई माया गर्ने भनेर सम्झिरहने, मेरो स्कुल हो नि मैले लेख्न सिकेको भनेर सम्झिरहने हामी सबैले बनाऊँ। साँच्ची नै मन्टेसोरी त्यो कारणले खुले, बेरोजगारका कारणले एउटा पाटो, अर्को पाटो चाहिँ शिक्षामा यसरी पनि बच्चाहरूलाई सेवा गर्न सकिन्छ सोसाइटीको भन्ने अर्को पाटोले खुले।
हजुर।
त्यो भएर गभर्मेन्ट यो प्रति चाहिँ एकदम गभर्मेन्टले विचार गर्नुपर्छ।
ओके, मैले खास चाहिँ यसमा जोड्न खोजेको चाहिँ म्यामलाई चाहिँ च्याउ उम्री जस्तो भन्न खोजेको चाहिँ मैले कसो जोड्न खोजिरहेको थिएँ भने अहिले प्रायः जसो मैले आफै अब म घरबाट अफिस आउने बेलामा जति पनि हेर्छु 8-10 वटा मन्टेसरी म त्यो बाटोमा देख्छु क्या। कतिपय मन्टेसरीहरूको तपाईँको त्यो इन्फ्रास्ट्रक्चर भनौँ न होइन, त्यो बिल्डिङदेखि लिएर अब तपाईँको त्यहाँभित्र भएको कतिपय बच्चाहरूलाई लिएर आउने भ्यानदेखि लिएर होइन, अब त्यो बच्चालाई त उसको त एउटा त भ्यान पनि त सेक्युरिटी हुनु पऱ्यो, अलिकति राम्रो खाले गाडी हुनु पऱ्यो भन्ने होला नि त होइन। ठोकिँदा बित्तिकै भोलि आएर मान्छे मर्ने खाले भ्यान त हुनु भएन होइन। कतिपय बच्चाहरूलाई लिएर हिँडिरहेको हुन्छ बाटोमा, तपाईँको चाहिँ भ्यान एकदमै त्यो पुरानो भ्यान चाहिँ बिग्रिएर बसिरहेको हुन्छ क्या, अनि बच्चाहरूलाई अर्कोमा सिफ्ट गर्दै लैरहेको हुन्छ होइन। मैले खास जोड्न खोजेको के हो भने यति धेरै खुलिरहेछन् कि अनि त्यसको चाहिँ भोलि बिहान निगरानी भइरहेछ कि भइरहेको छैन, यत्तिकै जनरली सर्टिफिकेट लिएर दर्ता गरेर आएर खोलेका छन् कि होइन, सँगसँगै अब भएन भनेर तपाईँको ट्रेनिङ लिएर आउनुपर्छ भन्ने सुन्छु मैले चाहिँ होइन। मोन्टेसरीको ट्रेनिङ लिएर आएको टिचरले चाहिँ बल्ल बच्चाहरूलाई पढाउनुपर्छ भन्ने सुनिन्छ। तर आज के चितवनमा भएका हरेक मोन्टेसरीमा गएर गभर्मेन्टले चेक गर्यो भने अथवा हामीले गएर चेक गऱ्यौँ भने हेऱ्यौँ भने हरेक टिचरहरू चाहिँ तपाईँको चाहिँ मोन्टेसरीबाट तपाईँको चाहिँ पास भएर आउनु भएको छ र हरेकको इन्फ्रास्ट्रक्चर सबै त्यो रिक्वायरमेन्ट बेसिक निड त होला नि त जस्तो हो, त्यसमा चाहिँ के छ?
सर यस्तो सर, कस्तो कस्तो ए यस्तो सर, अहिले हामीले 500 मिटरभन्दा नजिक चाहिँ अर्को खोल्न पाइन्न भन्ने छ एउटा कुरा।
हजुर, ओके,
अर्को कुरा मन्टेसोरी चलाउनका लागि दुई के भन्छ त्यो हाम्रो जग्गा
2 कट्ठा 3 कट्ठा, हजुर,
कट्ठा, 2 कट्ठा जग्गा चाहिँ अनिवार्य चाहिन्छ भन्छ होइन, त्यो भयो। अनि अर्को कुरा अब 10 to एउटा आयो प्लस 10 बेबी भन्ने भयो होइन सर, त्यो भयो। अब खानेकुरा भनेको अब कसले कस्तो दिनुहुन्छ त्यो त अब हामीले मन्टेसोरी एसोसिएसन छ सर, म पहिला अध्यक्ष थिएँ, अहिले अर्को साथी अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर,
अनि त्यो मन्टेसोरी एजुकेसनमा त्यो एम्सबाट हामीले के गर्यौँ, अब सबै स्कुल धेरै स्कुल हामीले हेर्न गयौँ, भिजिट गर्न गयौँ। कति साथीलाई तिमीले यो नगर न भन्यौँ, खेल्ने प्ले ग्राउन्डै छैन, मन्टेसोरी खेल्न पाइन्छ, बेबी क्लासरुममा भन्दा रमाएर खेल्ने गर्ने चल्ने ठाउँ चाहिन्छ, गार्डन चाहियो होइन, त्यो छ कि छैन।
हो त नि, हो। गार्डन चाहियो नि त बाहिर बच्चालाई त।
अब छनलाई अब मन्टेसोरीले अब त्यो मतलब बेसिक निडहरू भनेका अब कहिलेकाहीँ ती चिजहरूमा अभाव भएको ठाउँमा नभएको ठाउँमा गभर्मेन्टले हेर्नुपर्छ सर होइन।
त्यही त।
त मैले अघि हजुरलाई भनिहालेँ, शैक्षिक बेरोजगारका कारणले गर्दा नि बढी खुलेको हो कि अथवा ग्रेजुएसन गर्नुभएको छ, म राम्रो एजुकेसन दिन सक्छु भनेर खोल्नु भएको होइन, त्यो शैक्षिक बेरोजगारका कारणले खोलेको एउटा पाटो छ सर। त्यसले कसरी लिन्छ, अर्निङको लागि कमाएर राख्नका लागि खोले कि भन्ने है, भित्र राम्रो खाना दिनु भएन कि होइन सर, त्यो कुरा पर्ने भयो।
हो।
अब यतापट्टि होइन म सोसल सर्भिस, तपाईँ कस्तो व्यक्तिले खोलेको छ त्यसमा पनि भर पर्छ सर है।
एक्ज्याक्टली हो नि।
तपाईँ कस्तो व्यक्तिले खोलेको छ, एसएलसी पास 11-12 नि पढाएको छैन, ऊ त्यहाँको प्रिन्सिपल हो, फाउन्डर हो, फाउन्डर त जसले पनि लगानी गर्न सक्यो होइन सर, हेर्ने मान्छे होइन, उसको सर्टिफिकेट पनि त नेसेसरी छ नि सर।
अथवा फाउन्डर हो। अनि लगानीको मतलब नभए त्यहाँ हेर्नेमै पनि। हो।
अहिले कसैले भनिरहनु भएको छ एसएलसी पास गऱ्यो भने हामी ट्रेनिङ दिन्छौँ, त्यो ट्रेनिङको कारण त्यो होइन, कति मान्छे सक्सेस छ कि छैन, उसको सोसल सर्भिसहरू सोसाइटीमा उसको बिहेभियरहरू पनि त्योसँग जोडिया हुन्छ नि होइन सर।
हो।
सबभन्दा कुरा ठुलो त त्यो भएर यी कुराहरू पनि जोडिन्छन्। खाना खुवाउँदाखेरि जनरल बच्चाले खाने खालको खाना, मसलाहरू नराखेका खानाहरू, जङ्क फुडहरू भित्र ब्यान्ड गरेका हुन्छौँ मन्टेसोरीले, धेरै कसैले पनि दिनुहुन्न होला। एकजना प्यारेन्ट्सले म कहाँ आएर भन्नुभयो, के भन्नुभयो भने अर्को स्कुलमा गएको हो, त्यहाँ खाजा के खुवाउनु, मेरोमा आउनुभयो, मैले खाजाको लिस्ट देखाएँ, के खुवाउनुहुन्छ भन्दा मैले त्यही हो, हजुरले जहिले नै आएर मेरो किचनमा हेर्न सक्नुहुन्छ भने। किनभने मैले जुन प्यारेन्ट्सलाई रुटिन दिन्छु त्यो दिनदिनै चेन्ज गर्नुको त होइन सर।
होइन।
मेरो त अहिले 16-17 वर्ष हुन लागिसक्यो, मैले त्यही दिएको छु सर है, त्यो नै दिएको छु। त्यो मैले त्यो चेन्ज गरिरहन्न। एउटा बेबी आउँछ, अर्को बेबी आउँछ, मेरो त्यो बच्चा रमाएको हुन्छ, घरमा गएर मामुलाई स्कुलको जस्तो राइस पुडिङ बनाइदिनु न, स्कुलको जस्तो दाल बनाइदिनु न, स्कुलको जस्तो खाना बनाइदिन्छु न भनेर भनेको छ भन्दा त कस्तो आनन्द लाग्छ नि होइन, होइन सर।
खुसी लाग्ने भयो हजुर। हो।
त्यो भएर it is right भन्ने मलाई लाग्छ होइन सर। कहिलेकाहीँ हामी मन्टेश्वरीहरूले चाडहरू मनाइरहेको हुन्छ, याद गर्नुभएको छ होला होइन, चाडबाडहरू हजुरको पनि बेबी हुनुहुन्छ, चाडबाड मनाइरहेको हुन्छ।
हो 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 हो।
इभन हामीले बच्चालाई फोकस गरेर घरमा टिका लगाउँछौँ, हामीले केही गर्नुपर्दा घरमा बच्चालाई फोकस गरेर गर्दैनौँ नि सर, ठुलो मान्छेलाई फोकस गर्छौँ।
त्यो त गरिन्न। हो हो हो।
मन्टेश्वरीले के गर्छ, सानो बेबीलाई फोकस गर्छ। त्यहाँ लक्ष्मीलाई पूजा गरेर बेबीले हातले गर्नुभएको हुन्छ, सरस्वतीलाई पूजा गरेर बेबीले हातले गर्नुभएको हुन्छ। अनि केही चिज बनाउन पर्यो है सर, म दियो सजाउने कुरा मलाई एकदम मन पर्यो, मैले आफ्नो तालले गर्छु, मैले दियो सजाउन थालेँ। मैले के दिउँ त यस्तो सोचेँ, नयाँ पनि हुने, तिहार आयो, बेबीको हातले बनाएको दियो लगेर त्यहाँ बत्ती बालिदिनु भयो प्यारेन्ट्सले भने त कति खुसी हुनुहुन्छ त, मेरो स्कुलप्रति कति कृतज्ञ हुनुहुन्छ प्यारेन्ट्स।
हो हो हो।
अनि मैले त्यो दियो लगेर बच्चाकै हातबाट बालिदिनुहोस् है भन्छु कि सर, हजुरले बाल्ने होइन, बेबीकै हातबाट त्यो दियोमा
हो।
दीप प्रज्वलन गर्नु है लक्ष्मी पूजामा भनेर त्यो दियोलाई डेकोरेसन गरेर पठाउँछु है।
उम्, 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 उम्।
इभन नाग पनि टाँस्न नागको फोटो पठाउने गर्छौँ है सर।
ए ओके, अँ, उम्।
दसैँमा टिका जमरा लाएर त्यो अगाडि नै छोरा छोरा दमाई भयो भने हामीले जमरा राखेको हुन्छ नि त सर।
हो, हो, हो,
त्यो बेबीले त्यो थिमबेसमा उसले पढेको पनि हो नि सर।
हो,
जमरा भनेको दसैँमा लगाइन्छ।
एक्ज्याक्टली हो।
त्यो भएर हामीले आज पूजा पनि गऱ्यौँ, खाना पनि खायौँ, रमाइलो पनि गऱ्यौँ, दसैँ पनि मनायौँ भन्छ। एउटा बच्चाले अर्को बच्चालाई टिका लगाइदिन्छ तिहारमा, दाजु बहिनी बनाउँछौँ, दिदी भाइ बनाउँछौँ तिहारमा सर।
उम्, उम्, उम्। तिहारमा। उम्, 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 हो,
कति गाह्रो हुन्छ भन्छु न, हो कि होइन सर? त्यो बच्चालाई फोकस गरेर बच्चाले पढेको हो सर, त्यहाँ
उम्। हो, त्यो नै एउटा शिक्षा हो नि त।
शिक्षा हो नि सर,
एबिसिडी पढ्न मात्रै बच्चालाई पठाएको त होइन नि त।
होइन नि?
एक्ज्याक्टली, अँ।
कति मेहनत गरेका छन् कि मन्टेश्वरीहरूले
होइन, मैले अलिकति चाहिँ मैले पनि आफू फिल गरेको छु। मेरो कान्छो छोरा 4 वर्षको अहिले लाग्नु भएको छ होइन। मैले त अझ स्कुलमा जुन मोन्टेसरीमा मैले पढाइरहेको छु, मैले त्यहाँ पहिला होमवर्क नदिनु भनेर स्टार्ट गरेको थिएँ कि। अनि होइन, होमवर्क त पठाउनु पर्ने हुन्छ, कति प्यारेन्ट्सहरूले त किन होमवर्क नपठाउनु भएको भनेर भन्नुहुन्छ भनेर भन्नुहुन्थ्यो कि। अनि मैले चाहिँ उहाँ चाहिँ त्यहाँ के भनिरहेको हुन्थ्यो जहिले पनि त्यो मिटिङमा चाहिँ भने, बच्चालाई एक त एउटा मेन्टली नै ऊ आमा बाउ छोडेर मोन्टेसरीमा आएको हुन्छ, स्कुलमा आएको हुन्छ होइन। त्यहाँ आइसकेपछि पनि उसलाई केही न केही त एउटा त डर त मनमा केही न केही हुन्छ, मेरो आमा छैन बुवा छैन, किन घरमा त यसो केही भयो भने आमा भन्ला बुवा भन्ला झ्याको मान्छे आइहाल्ला भन्ने हुन्छ, त्यहाँ त कोही पनि हुँदैन उसको होइन। सुरुमा त अझ झन् चिनेकै हुँदैन सुरुमा त होइन। अनि म यो होमवर्क दिने काम चाहिँ नगर्नुहोस् है, मेरो बच्चालाई चाहिँ नपठाउनु नि त पर्सनल्ली, अरूलाई पठाइदिनुहोस् जसले होमवर्क चाहनुहुन्छ, मेरोलाई चाहिँ नपठाइदिनुहोस् भन्ने के मैले। तपाईँलाई चाहिँ यो विषयमा के लाग्छ, बच्चालाई त्यो बिचरा एउटा तपाईँको 2 वर्ष 3 वर्षको बच्चालाई ब्याग भिराएर मोन्टेसरी नै आएको छ बिचरा, खेल्नै आएको हो नि त मोन्टेसरी त होइन। तर उसलाई फेरि त्यसमा चाहिँ एकवटा पेपर भए पनि हाम्रो माइन्डसेट के नेपाली माइन्डसेट अहिले पनि त्यो होमवर्क हुनुपर्छ स्कुल आइसकेपछि भन्नेमा चाहिँ तपाईँलाई चाहिँ के लाग्छ? यो तपाईँ यति विज्ञ हुनुहुन्छ यो कुरामा, तपाईँलाई के लाग्छ होमवर्क दिने, होमवर्क लिएर जाने आउने भन्ने कुरामा चाहिँ?
सर। यो कस्तो भने बच्चा भर्खर प्ले ग्रुपमा गएको छ भने, पिजीमा गएको छ भने उसलाई कलरिङ पेन समात्नु सिकाउने हो, रिस्ट एक्सर्साइज कतिको हुन्छ भनेर सिकाउने हो सर।
हजुर। उम्, उम्,
उसले मोटर स्किल डेभलपका कुराहरू सिकाइन्छ सर है।
उम्, उम्,
अनि प्रायःजसो हामी बेबीहरूलाई त उसले जता कोरोस् न सर, खेलेको हो नि त, कपीसँग खेल्यो, पेन्सिलसँग खेल्यो, हजुरले यस्तै गर भनेर भन्ने होइन सर।
उम्, हो, उम्, उम्, ओके, उम्,
म प्यारेन्ट्सलाई के भन्छु, दुई चारवटा एक्स्ट्रा कपी दिन्छु।
उम्,
हामीले यहाँ केही कलाकार गर्न स्ट्रेट लाइन बनाउन सिकाउँला, कर्भ लाइन बनाउन सिकाउँला, जिगजेग लाइन बनाउन सिकाउँला। कलर गर्दाखेरि मन्टेश्वरी पढेको बेबी र नन मन्टेश्वरीको फरक हुन्छ है सर।
ओके,
हामीले बेबीलाई कलरै गर्ने कुरा हामी टप टु बटम भनेर सिकाउँछौँ कि बिस्तारै बच्चा खुसी हुनुहुन्छ हाम्रो हातबाट, बेबीको हातबाट, हाम्रो हातले बेबीको हातमा समातेर top to bottom top to bottom भन्छौँ।
उम्, उम्, हो, उम्, उम्, उम्,
माथिबाट तल कलर गर्दा कि लेफ्ट टु राइट मात्रै कलर गर्दा राम्रो हुन्छ, न त जिगज्याग भयो भने कलर गरेको राम्रो हुन्न सर होइन।
उम्, हो,
खेल्ने कसरी भन्ने कुरा हो सर। अक्षरसँग खेल्न मिल्यो नि, मिलेन सर।
त्यो त मिल्यो।
एबिसिडीहरू त्यहाँ भरि फिजाएर दियो, वेयर is ए भनेर सोधिस्यो न, बच्चाले कसेर गएर खोज्नुहुन्छ त।
उम्, उम्,
बिसम्म त रङ होइन नि सर, बेबीलाई त्यो लाग्यो त, त्यो उमेरमा त्यो लाग्यो, त्यो रङ होइन, thank you भन्ने हो।
उम्, अँ, अँ, उम्,
ए तिम्रो ठिक भएन भन्ने चाहिँ होइन, that's right भन्ने हो है।
अँ, ओके, उम्,
हाम्रो मन्टेश्वरीमा भन्ने त्यो हो क्या सर।
उम्, उम्,
तर हाम्रो जुन पहिलाको संस्कार, म पढेको संस्कार, हजुर पढेको संस्कार, हाम्रो माइन्डमा के छ भने प्यारेन्ट्स हामीसँग तीन किसिमको प्यारेन्ट्स,
उम्,
थोरै 10% प्यारेन्ट हजुर जस्तो प्यारेन्ट होमवर्कै नदेऊ भन्ने हो।
उम्,
त्यो स्कुलमा एउटा दुईवटा पाइन्छ, अलमा 10% भनेको सर मैले, मेरो मन्टेश्वरीमा 10% होइन।
उम्, हो, उम्, बुझेँ मैले। अँ,
अनि अर्को प्यारेन्ट्स हुनुहुन्छ, ठिक्क होमवर्क दिनुहोस्, होमवर्क चाहिँ दिनुहोस्, ठिकै दिनुहोस्, हामीलाई सिकाउन नपरोस्।
उम्,
अर्को प्यारेन्ट्स हुनुहुन्छ, स्कुलमा जाँदा चाहिँ मजाले घोकेर आएछ मेरो अर्को गाउँको बच्चा, तिम्रोमा पढाइ नै छैन, मेरो फी तिम्रोमा बढी हुने, पढाइ तिम्रोमा कम छ भन्नुहुन्छ।
उम्, यसलाई आएन। उम्, उम्,
त्यो तिनवटा प्यारेन्ट्ससँग त्यो टिचरले स्कुलले त काउन्सिलिङ गर्ने हो नि।
उम्, उम्,
Homework is not bad, हजुरले घरमा कसरी गराउनुहुन्छ?
उम्, उम्,
कहिलेकाहीँ हामीले टिचर्स ट्रेनिङ, हामीले टिचरलाई जस्तै प्यारेन्ट्सलाई पनि राखेर मैले गत वर्ष ट्रेनिङ दिएँ, तिमी यसरी पढाउनुहोस् भनेर।
उम्,
घरमा हामीले त टिचरलाई जसरी प्यारेन्ट्सलाई नै उ गरिरहेका हुन्छौँ सर, होइन?
उम्। ओके ओके ओके, हजुर।
अब त्यसलाई प्यारेन्ट्सले कसरी लिने? अहिले प्यारेन्ट्सलाई हतार छ सर।
उम्,
प्यारेन्ट्सहरू धेरै आदरणीय अभिभावकज्यूहरू त्यसलाई नराम्रो नमान्दैन होला। हामी धेरै मोबाइलमा बस्छौँ, बेबी नजिक बस्नुहुन्छ, हजुर मोबाइल हेर्नुहुन्छ, अनि बेबीले पढ्नु भएन भने हजुरहरू बेबीलाई गाली गर्नुहुन्छ, बेबीले जान्नु भएन भने बेबीलाई गाली गर्नुहुन्छ।
हजुर। उम्, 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 उम्,
तर बेबीलाई सिकाउने कसरी, माया गरेर सिकाउने। मैले कति देख्छु बच्चालाई पिटेको देख्छु, पिट्न पाइन्छ बच्चा हाम्रो नेपालको इन्भाइरोमेन्टले हो, विदेशमा होस् त बच्चाले एउटा फोन थिच्ने बित्तिकै तपाईँहरू जेलको जेल पर्नुहुन्छ।
उम्, हो।
हामीले किन नसोचेको त्यो बच्चाको माइन्डमा के असर पर्छ सोध्दै सोचे हुँदैन।
उम्, उम्।
अनि त्यो होमवर्क सर, होमवर्कलाई जसरी स्कुलले रमाइलो गरेर टिचरसँग बस्दाखेरि उसले डरले गरेको छैन है सर, केही बेबी डरले गर्नुभयो होला सर है, किनभने मन्टेसरीको केसमा बेबी डरले गर्नुहुन्न।
ओके। उम्, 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 उम्,
हामीले प्यारेन्ट्सलाई के भन्छौँ भने होमवर्क बोझ भएको छ भने चाहिँ नो है, भर्खर आउने बेबीहरू हुनुहुन्छ पिजी नर्सरीको, तर नर्सरी एलकेजी युकेजीमा त केही न केही त पढाउनु पर्यो।
उम्, उम्।
हामीले वानको लागि बेबी तयार पार्छौँ र हामीलाई पनि रहर हुन्छ कि हाम्रो बच्चा कहिल्यै पनि ब्याक नहोस् भनेर।
के सिक्नै पर्यो। उम्, पछि नपरोस् भन्ने तरिकाले।
अहिले मलाई हाम्रो फर्स्ट ब्याचको बेबीहरू डाक्टर पढ्दै हुनुहुन्छ, त्यो बेला युकेजीमा 3जना हुनुहुन्थ्यो, 3जना पढ्नु भएको छ, अथवा 4जना हुनुहुन्थ्यो, 3जना डक्टर पढ्नुभयो, एमबिबिएसमा नाम निकालेर पढ्दै हुनुहुन्छ।
उम्, उम्, उम्,
अर्को बेबी चाहिँ राम्रै पढ्नुहुन्छ, एचएम पढ्दै हुनुहुन्छ है।
उम्, हजुर।
गर्व लाग्छ नि त्यो वर्ष बच्चालाई म जोडिया छु त्यो बच्चाकोसँग, त्यो बच्चाको हातसँग म जोडिया छु, त्यो बच्चाको माइन्डसँग म जोडिया छु।
हो। उम्, उम्,
अनि त्यो बच्चाले देख्दा कस्तो खुसी व्यक्त गरे हेर्नु सर।
उम्,
एमबिबिएसमा हाम्रो यहाँ नानु, म्याडम मैले एमबिबिएसमा नाम निकालेँ नि भनेर मैले हाकिम चोकमा भेटेँ, यति खुसी हुँदै आएँ है।
उम्,
म विभूति नानु हो है, यस्तो खुसी लागेको नि सर।
उम्,
मेरो छोरीले एमबिबिएसमा नाम निकाल्दा जस्तो म हर्ष भएँ, त्योभन्दा बढी मलाई त्यो खुसी लाग्यो।
उम्, उम्, उम्,
मामुहरू हजुरलाई मात्रै बच्चाको माया हुँदैन, हामीलाई पनि हजुरहरूलाई भन्दा बढी माया हुन्छ, किनकि हामीले पनि हजुरले जस्तो केयर गरेका छौँ।
हो। उम्, उम्, उम्,
बाथरुमदेखिबाट लिएर खुवाउनदेखिबाट लिएर फिभर आउँदादेखिबाट लिएर।
उम्,
त्यसकारण कस्तो ठाउँमा बेबी हुनुहुन्छ र कस्तो हुनुहुन्छ हजुरहरूले एडभाइस दिने ठाउँमा दिनुपर्छ।
एक्ज्याक्टली।
यो कुरा पुगेन भन्न पाउनुहुन्छ, तर बच्चालाई चाहिँ उमेरै नहुँदै बच्चालाई मेन्टल्ली टर्चर होमवर्कको लागि हजुरहरूले घरबाट गर्न चाहिँ पाउनुहुन्न।
उम्, उम्, उम्,
हामीले दिएको रमाइलो खालको थोरै दिएको, कतिले के भन्नुहुन्छ नि, यो बिदा छ बिदाभरिलाई दिनुहोस् न म्याडम भन्नुहुन्छ, 3 दिन बिदा भयो कसरी बच्चा राख्ने होला भन्नुहुन्छ।
उम्,
बच्चालाई नि त बाबुआमाको काखमा बस्ने रहर हुन्छ नि होइन सर।
अभियसली हुन्छ नै। हो।
म 6 वर्षमा स्कुल जाँदा त मलाई स्कुल घर छोड्दा पिर लाग्थ्यो।
उम्,
हाम्रो बेबी 3 इयर्सबाट आउनुहुन्छ, त्यो बिचको 2 वर्ष 3, 4, 5, 6 वर्ष 3 इयर्स त बेबीले तपाईँको काख पाउने उमेर मिस गर्नु भएको छ।
उम्, उम्,
त्यो भएर त्यो बेला बच्चाले जे गर्नु, बेबीले नो भन्यो भने that's right no, तर बेबीले नो भन्दा हामीले गाली गऱ्यौँ भने त्यसको हुर्काइको, हजुर र हाम्रा हुर्काइको असर हामीले बुढेसकालमा पाउँछौँ।
उम्, उम्,
त्यो चाहिँ सेकेन्ड सेकेन्डमा मनन गर्नुपर्छ।
ओके। उम्,
मैले घरको केयरिङ बेबीलाई कसरी दिएको छु?
उम्,
काँचो माटो यसै भनेको छ भने होइन नि, काँचो माटो यसै भने होइन सर, काँचै भएर भने।
हो, त्यही हो। हो, हो।
त्यो काँचो माटोको माइन्डमा जब जे सेट हुन्छ त्यो त्यही हुन्छ।
उम्,
हजुरले बच्चालाई घरमा गाली गर्न पाइन्छ र त्यस्तो।
उम्।
अनि कहिलेकाहीँ बेबीले मलाई आएर भन्नुहुन्छ, म्याडम हाम्रो त बाबा मामा झगडा गरेको नि। किन नि, ऊ त सोसियल नेचर उसमा डेभलप भइसक्यो त है, झगडा गर्नु पर्दो रहेछ।
झगडा पर्छ भन्ने टाइपको। अँ,
अनि म कस्तो, अनि किन झगडा गर्नु भयो नि, खै किन झगडा गरेको, किन झगडा गरेको भन्नुहुन्छ।
उम्,
कहिलेकाहीँ मलाई आज मैले यो खाइनँ, मेरो मामुले पिट्नु भयो नि, कहाँ पिट्नु भयो नि सानो, बिचरा उसले पिटेको पार्ट देखाउनुहुन्छ है।
उम्, उम्,
आज मामु रिसाउनु भयो नि, आज बाबा रिसाउनु भयो नि भोलि हामी यहाँ जाने भने सायद बाबा मामु बच्चाले हजुरहरूलाई भन्दा हामीलाई धेरै सेयर गर्नुहुन्छ।
उम्, उम्, उम्,
म कहिलेकाहीँ चाहिँ केही प्यारेन्ट्सहरूलाई कहिलेकाहीँ भन्छु, तपाईँले बच्चालाई यो कुरा नगरिदिनु होला भनेर है, किनभने अहिलेको बच्चा सर मिडियाले गर्दा हो अथवा हाम्रो खानपानले गर्दा बच्चा हामीभन्दा एडभान्स छ,
हो। उम्, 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 उम्। स्मार्ट छन् अहिले धेरै बच्चाहरू, एकदम एकदमै हो। उम्, उम्,
सब त्यस्तै छ, 10% बेबी बाहेक होइन, त्यो छ।
हो। उम्, उम्।
तर त्यो कुरालाई हामीले बच्चा हो यो भनेर थर्काउने, घरभित्र मैले जे भने नि मान्नपर्छ बेबीले भन्ने, त्यो चाहिँ गर्न हुँदो रहन्छ भनेर बच्चाहरूबाट नि मैले सिकेको छु।
ओके। अनि अर्को चाहिँ मलाई लागिरहेको चाहिँ जस्तो स्कुलमा अनि मैले त्यो बिचमा प्रश्न गर्न खोजिरहेको थिएँ, हामी अर्को ट्र्याकमा गयौँ। स्कुलको मन्टेसोरी र मन्टेसरी नै जुन तपाईँले भन्नुभएको छ त्यो चाहिँ डिफ्रेन्ट रहेछ भन्ने कुरा मैले अहिले बल्ल बुझ्न पुगेँ होइन। बच्चालाई मन्टेसोरी हाल्दा बेटर हो कि त्यो बच्चालाई मन्टेसोरी सरह नै घरमा उसको बाउआमाले केयर गर्दाखेरि कुन चाहिँ बेटर हो यो चाहिँ?
सर अब अहिले हामी धेरै न्युक्लियर फ्यामिलीमा है, मेरो विचारमा हामी न्युक्लियर फ्यामिलीमा छौँ, बच्चा हाम्रो सीमित एरियाभित्र छ है सर।
हजुर। हजुर हो।
मैले अघि नै भने हामी कति रमाइलोसँग हुर्क्यौँ, काका काकी हजुरबा हजुरआमा त्यो हामीलाई साथी खोज्न पनि पर्दैन थियो, खाना यसरी सिकाउनु भनेर कसैले सिकाउनु पर्दैन थियो, हामी अर्काको देख्थ्यौँ सिकिहाल्थ्यौँ। अहिले बेबीले ती चिजहरू मिस गर्नुभएको छ है।
ओके।
अनि हजुरसँग मात्रै बस्दा बच्चाको बाल्यपना लुटिन्छ सर, बच्चा साथीसँगै हुनुपर्छ
ओके।
है। हजुर हामीसँगले त ठुला कुरा गर्छौँ नि होइन, हाम्रा व्यापारका कुरा गर्छौँ, हाम्रो घर कसरी चलाउने भन्ने कुरा गर्छौँ।
हो।
हामीले हजुरले कति टाइम बच्चालाई दिइसिन्छ मलाई भन्छु त?
अब टाइम चाहिँ हामी अब बेलुका यहाँबाट 5-6 बजी पुगिन्छ, त्यहीँ बाँकी रहेको 2-3 सुत्नुभन्दा अगाडि बिचमा हो। त्यो पनि अब कहिलेकाहीँ त के प्रोग्राम भन्यो, कहिलेकाहीँ साथीभाइ भन्यो गर्दाखेरि त दिनमा हालिदियो भने त्यही 2-3 घन्टा नै जस्तो लाग्छ मलाई चाहिँ।
यस हो सर, 2-3 घन्टा हजुरले बेबीको लागि छुट्याइसी भयो, 2 घन्टा 2-3 घन्टा त दिनु हजुरले खानै पर्यो, हजुरहरू आफ्नो घरको के के तयार हुन्छ होइन सर। एभरेज 2 आवर्स
बच्चा दिनुपर्छ
बच्चालाई दिन सकेका छौँ छैनौँ सर है।
त्यो छैन।
जोइन्ट फ्यामिलीमा छ भने बच्चा यसै हुर्किया छैन सर, नत्र हामी प्यारेन्ट्सले कति टाइम बच्चालाई बेबीको लागि भनेर छुट्याएको छौँ त।
हो हो।
एज त्यो व्यापारहरू गर्ने, बाहिर काम गर्ने, घरबाट आउट हुने पर्सनहरू के सर है। अब कतिले त सर्भेन्टको भरमा बेबी छोड्नु भएको छ, होमवर्क गरिरहिदेऊ है, मैले नि मसँग नि हुनुहुन्छ त्यस्तो प्यारेन्ट्सहरू, मलाई मन दुख्छ।
धेरै।
उसले आमाको माया हुन त प्यारेन्ट्सलाई हामीले पनि त्यो माया दिन्नौँ कि भन्नुहुन्छ, कतिलाई कोही माया दिएर सक्नुहुन्छ र भन्नुहुन्छ होइन सर। त्यो कारणले गर्दाखेरि हाम्रो न्युक्लियर फ्यामिली भनेको बच्चाले धेरै चिज सिक्न पाउनुहुन्न जोइन्ट फ्यामिलीमा अलिकति। अनि बजार एरियाभित्र हामी बच्चालाई अहिले यति छिटैबाट स्क्रिनमा जोड्यौँ है सर, मिडियामा जोड्यौँ है, त्यसले बच्चाको मेन्टल, फिजिकल, सोसियल डेभलपमेन्ट सबै खाएको छ होइन त सर।
हो हो।
चिज दियौँ, खेल्ने कुरा दिन्छौँ, खेल्ने कुरा टु वे त बोल्दैन नि सर। अहिले याद गर्नुभएको छ बच्चाहरूमा डिले स्पिच, अटिजम, अहिले एकदम समस्या डिले स्पिच र अटिजमको छ है सर।
हो हो, धेरै छ अहिले। हो। हो हो हो।
त्यो रोग कसले निम्त्यायो?
त्यो स्क्रिनले नै हो।
त्यो प्यारेन्ट्सले होइन, प्यारेन्ट्सले होइन सर हो।
हो, त्यो स्क्रिन दिएर नै हो। हो हो हो।
त्यो कुरा उहाँहरूले फिलै गर्नु भएन। सायद कनेक्सन बच्चाको आमाको गर्भमा रहँदैदेखिबाट भएको छ, हो कि होइन भन्नुहोस् न।
हो हो, एकदमै।
अनि बच्चा त्यहीँबाट बच्चालाई असर परिरहेछ, त्यो कुरा अस्तै गरेका छैनौँ। हामी भन्छौँ नि गणेशजीको फोटो राखौँ, कृष्णजीको फोटोहरू राखौँ, राम्रा व्यक्तिको फोटो राखौँ, माइन्डलाई चाहिँ कति नरिसाउँ बच्चा जन्मिने बेलामा, बच्चा गर्भमा हुँदाखेरि भनेर त्यो भित्रीदेखिबाट बच्चाले को माइन्डमा सेट हुने कुराहरू जब बच्चा जन्मिन्छ अनि बच्चालाई एक चिजसँग हामीले थम्याइदियौँ, अलिअलि पाइला सार्न सानैबाट मोबाइल देखाइदियौँ, ऊ रुनभन्दा बरु यहाँ राखेर मोबाइल कसरी बच्चाले देख्छ, टिभी कसरी देख्छ, त्यहाँनिर बेबी सुत्नु भएको छ, त्यसले मेरो बेबीलाई कति असर परेको छ हेल्थमा भनेर केयरै गर्नुभएको छैन।
गर्भवती भएको बेलामा। हो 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 हो।
त्योभन्दा बाहेक खाने बेलामा मोबाइल देखाउनु भएको छ।
अहिले सबभन्दा बढी समस्या।
न्युक्लियर फ्यामिलीमा भएको समस्या है सर, खाने बेलामा मोबाइल देखाउनु भएको छ, बच्चा डुलाएर खुवाउने टाइम छैन।
हो।
हामीले खाँदा कोखाइ कोखाइ भनेर खाउँथ्यौँ, अहिले बच्चाले कोखाइ कोखाइ भनेर खान्छ त छैन नि सर।
उम्, त्यो छैन छैन। उम्,
त्यो कारणले गर्दा ती कुरा सिक्नका लागि र हामी हुर्किँदा मैले अघि पनि भने, धेरैचोटि भनेको छु, हामी जोइन्ट फ्यामिलीमा हुर्क्यौँ, हामीलाई अर्को फ्रेन्ड नेसेसरी थिएन। अहिले बच्चा एक्लै छ, एक्लो हुर्केको छ, त्यो कारणले पनि साथीहरूसँग गर्ने कुरा हजुरसँग बेबीले गर्नुहुन्छ र?
उम्, ओके, त्यो कारणले पनि मोन्टेसरीको आवश्यकता छ। उम्, उम्, त्यो त हुँदैन बिचरा।
म कहिलेकाहीँ लाग्छ बच्चा बच्चा बिचमा यस्तो मिठा गफहरू गर्नुभएको हुन्छ, कहिलेकाहीँ भिडियो बनाइरहन्छु कि मैले सुटु सुटु केही गरिरहेको बोलिरहेको मामुहरूलाई पठाउँछु, कस्तो मिठो कुरा गर्नुहुन्छ कि तिमीलाई म भोलि चक्लेट ल्याइदिन्छु नि है, तिमी मेरो घर जाऊँ न है, कत्रो ठुलो कुरा के सर है, भोलि तिमीलाई यस्तो ल्याइदिन्छु, भोलि तिमीलाई म इरेजर ल्याइदिन्छु नि, पेन्सिल ल्याइदिन्छु नि।
उम्, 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 अँ, उम्, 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 उम्,
त्यो बालपनामा त्यो कुरा आउने भनेको त्यो साह्रै तपाईँ लक्की प्यारेन्ट्स हो है।
उम्, ओके, उम्,
बच्चाले आजैबाट उसलाई दिन गफ गर्न जान्नु हो है।
उम्, उम्,
यो त्यो कारणले गर्दाखेरि बच्चाले एक्लै त बच्चाले सिक्न सक्नुहुन्न नि होइन, ठुला मान्छेका घरका व्यवहारका कुरा सुनाउनु नि बेबीलाई हुँदैन नि होइन सर।
उम्, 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 ओहो,
त्यसले गर्दाखेरि बच्चालाई मन्टेसोरी एकदम बेटर छ, किन होलिस्टिक डेभलपमेन्ट हुन्छ त्यहाँ जाँदा, उसले मेन्टल सोसल फिजिकल सबै होइन सर।
उम्, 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 उम्,
अनि अहिले मन्टेसोरीहरूले मैले चाहिँ बेबीलाई सानै हुँदा त्यो ग्लोबलमा एउटा बेबी स्विमिङ पुल थियो कि सर, त्योभन्दा अगाडि थिएन सर।
हो, हो,
हामी पार्टी सार्टीमा जाँदा सानो बेबी स्विमिङ पुल देखेपछि मैले हत्तनपत्त त्यहीँ लगिहालेँ।
उम्,
मेरो मन्टेसोरी सुरु भएको वर्षबाट म स्विमिङ चाहिँ बेबीलाई गराउँछु।
उम्,
डर भाग्छ सर, डराउने बानी बच्चाको हटाउनु।
उम्, हो,
सानो बेबीलाई लगेर अगाडि लगेर एबिसी भनेर जानेको छ भने नि त्यो एबिसी नै भन्न लगाएको हुन्छ क्या सर।
उम्, उम्, उम्,
ऊ मासमा अगाडि आएर बोल्यो नि होइन सर, उसले त्यो त्यो गर्दा गर्दै अनि बच्चा फ्रेन्डली साथीसँग खेलेको हुन्छ, दौडेको हुन्छ, उफ्रेको हुन्छ, अलिअलि भने लेखेको हुन्छ होइन, थोरै भए पनि अलिकति थोरै थोरै केही न केही घरमा गर्ने काम थोरै लिएर गएको हुन्छ होइन सर।
हो, उम्, उम्,
त्यो भएपछि बच्चा चाहिँ स्मार्ट बन्छ।
उम्,
तर एक्लै घरभित्र राखेर हजुर 5 इयर्स घरभित्र राख्दा विदेशमा पनि बेबी केयरहरू छन् है सर, मन्टेसोरीहरू छन्।
उम्, उम्,
6 वर्ष स्कुल लाने, 6 वर्षपछि 7 वर्षमा वानमा लाने हो बाहिर।
उम्, उम्, हो,
त्योभन्दा अगाडि मन्टेसोरी स्कुलमा सिकाएको त हुन्छ नि सर, इभन किचनका कुराहरू, भाँडा चलाउन, काट्न, चक्कुहरू दिन है सर, निडलहरू दिन, बेबीलाई सबै कुरा सिकाएको हुन्छ मन्टेसोरीभित्र।
उम्, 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 उम्,
तर हामीलाई बाध्यता के भयो भने मन्टेसोरीभित्र गइसकेपछि नजिकको स्कुल, वरपरको स्कुल र वरपरको इन्भाइरोमेन्ट र प्यारेन्ट्सको जुन थिङ्किङ छ त्यसले गर्दा हामीले होमवर्क नपठाइ नहुने बाध्यता पनि भयो र होमवर्क पनि पठाउन बाध्य भयौँ।
उम्,
र बच्चाले नचाहँदा नचाहँदै पनि कति कुरा दिनुपर्ने बाध्यता छ, किनभने खोइ त भन्ने क्वेसन आयो, खोइ त भन्नभन्दा बरु दिइहालौँ न भन्नेमा केही पुग्यौँ।
उम्,
र बच्चा हत्ता न पत्ता त हामीले लेख्न लगाउँदैनौँ, हत्ता न पत्ता दिँदैन, बच्चा रमाएर टिचरसँग बस्नुभयो भने बल्ल हामीले लेखाउने गर्ने गर्छौँ।
उम्,
आजको भोलि लेखाउँदैनौँ।
उम्,
त्यो लेखाउने विधि पनि फरक हुने भयो। त्योभन्दा नि बच्चा साथीसँग खेल्न गर्न रम्न पाउनुभयो, नेचर अनुसार उस्तै नेचरको बेबी खोजिहाल्नु हुँदो रहेछ है।
हो, आफू साथी बनाइहाल्छन्।
जो बढी क्लेभर छ नि सर, उसले त्यस्तै खालको साथी भोलिपल्टै बनाउनुहुन्छ।
उम्, उम्,
जो शान्त स्वभावको छ उसले शान्तै खालको साथी बनाउनुहुन्छ है। जो खेल्न मात्रै खोज्नुहुन्छ नि सर है, त्यो खेल्न मात्रै खोज्ने साथीले त्यस्तै त्यस्तै साथी त्यो क्लासको बनाइहाल्नुहुन्छ।
उम्,
त्यो भित्रै पनि त्यो क्लासभन्दा वरपरै खेल्दा पनि बाहिर होइन, मेरोमा त ठुलो एरिया छ, बेबीहरू खेल्ने सामग्री केही पनि मैले अभाव गरेको छैन, किनभने बच्चाले यो छैन भनेर बच्चाले फिल नगरोस् भन्ने मेरो कुरा है।
उम्, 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 उम्,
त्यो भएर हामी आउटडोर प्रोग्रामहरूमा नै बेबी लैजान्छौँ, साना साना कुराहरू भिजिट गर्न, कल्चरल कुराहरू देखाउनका लागि लैजान्छौँ, त्यो माइन्डमा सेट होस् भनेर।
उम्,
म त के गर्छु भने प्रे गर्न लगाउँछु होइन, बिहान ओम भन्छ बच्चाले, अब जेसुकै होस् धर्मका कुरा नभए नि मेडिटेसनको कुरासँग जोडेर मैले थोरै दिने गरेको छु।
उम्, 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 उम्,
बुवाहरूले चाहिँ पिर नमान्नु होला, मैले मामुहरूलाई प्रति बच्चा बढी अट्याचमेन्ट पनि हुन्छ र मामु चाहिँ गडै हो, आमा चाहिँ भगवानै हो सर।
उम्, हो हो हो।
त्यो कारणले गर्दा who is a God भनेर भन्छु। बेबीले प्रे गर्नुहुन्छ मेरोमा प्राय, टिचरले हामीले गर्दैनौँ। अगाडि गएर भन्ने नेसनल एन्थमदेखिबाट सबै बेबीले गर्नुहुन्छ, त्यो युकेजीभित्र हेर्नु है सर, सबै उहाँहरूले गराउनुहुन्छ पालै पालो।
हजुर।
अनि who is a God भनेर क्वेसन गर्छु, बेबीले मामु is a God भनेर भन्नुहुन्छ, प्रे फर your मामु भनेर लाउँछु। एकछिन त्यो चकचक गर्ने बच्चा एक सेकेन्ड नरोकिने बेबी एक मिनट चाहिँ चुप बस्नुहुन्छ सर। त्यो गड गिफ्ट के हो मलाई थाहा छैन, त्यो बच्चाले मामुको लागि प्रे गर्नुहुन्छ। मेरो मामुलाई सन्चो होस् भनेर प्रे गर, I close गर्नुहोस् त त्यहाँ मामु पनि देखिनुहुन्छ, बाबा पनि देखिनुहुन्छ, सम्झेसी त देखियो नि है सर है।
देखियो एक्ज्याक्टली।
कसैले खै र मामु भन्नुहुन्छ होइन, अनि अँ मामु हजुरले देखिस्यो भन्यो भने अँ भन्नुहुन्छ। अनि मैले ब्ल्याकमेल चाहिँ के गर्छु भने कहिलेकाहीँ बामुहरूले चाहिँ धेरैचोटि फलानु खाना मान्नु भएन, मिल्क खानु भएन, भेजिटेबल ग्रिन खाँदै खानुहुन्न, त्यस्तो त्यस्तो खान्न मेरो बच्चाले भन्नुहुन्छ नि। अनि मैले I close गरेको, मलाई बच्चाको अगाडि चाहिँ नभन्नुहोस् है भन्छु। बच्चाको अगाडि अभिभावकज्यूहरू बच्चाको अगाडि टिचरसँग बच्चाको कम्प्लेन कसैले पनि गर्नुहुन्न, किनभने त्यो टिचर भनेको सधैँ प्यारो हुनुपर्छ।
ओके ओके।
हजुरको घरको कुरा टिचरलाई थुपार्ने पनि होइन, घरको कुरा बच्चालाई असर पर्ने गरेर भन्ने पनि होइन। अनि मैले के गर्छु भने मैले हिजो I close गरेको थिएँ नि हजुरलाई सम्झेर, मैले हजुरलाई यहाँभित्र माइन्डमा राखेर I close गरेको त म हजुरले मिल्क नै नखानु भएको नि भनेपछि बच्चा पत्याउनुहुन्छ है, भेजिटेबलै नखानु भएको नि, हिजो फिभर आएको थियो मेडिसिन खानु भएन छ नि है, मैले कस्तो देखेको नि, अनि मैले गडलाई प्रे गरेको छु हजुरले चाहिँ मेडिसिन खाने है भनेर भनेपछि हस् भन्नुहुन्छ, नो भन्ने आउँदैन, बच्चाले खानुहुन्छ।
ए
ए किन नखाएको भन्यो भने बच्चाले कहिल्यै खानुहुन्छ त सर? खानुहुन्न नि।
डर देखाउनु भएन।
अनि घरमा पनि डर देखाउनै हुन्न बच्चालाई। अनि घरमा के गर्नुहुन्न भने सर, बच्चालाई कहिल्यै पनि बच्चालाई तिम्रो टिचरसँग भनिदिन्छु भन्नै हुँदैन, किनभने हामी त जीवनको लामो समयसँग टिचरसँग जोडिया हुन्छौँ नि है सर, ब्याचलर मास्टर्स गरिन्जेलसम्म।
ए ओके। ओहो हो।
त्यो डर भन्ने चिज सानैबाट मनमा पसिरह्यो भने सधैँ डर आउँछ, अगाडि आएर बेबी बोल्न सक्नुहुन्न, आफ्ना भावना राख्न सक्नुहुन्न, नजानेको चिज भन्न सक्नुहुन्न, अनि बच्चा कमजोरको कमजोर हुनुहुन्छ है सर।
ए ओके ओके।
त्यसले गर्दाखेरि हर कुरामा बोल्न सक्ने, हर कुरामा अगाडि बढ्न सक्ने बच्चा अब हामीलाई मार्केटमा चाहिन्छ होइन सर।
हो।
हाम्रो बच्चा चाहिँ भोलि गएर उसले आफूलाई सेफ डिसिजन लिन सक्ने, बजारमा भोलि अहिलेको नयाँ उसमा बच्चा हाम्रो परिवर्तनशील समाजमा बच्चा अगाडि बढाउनु पर्ने, बच्चा तयार पार्ने हो नि सर।
हो।
थोडा घरैभित्र बसेर खान पुग्ने समाज हुन्छ र सर होइन? त्यो भएर त्यो बनाउनको लागि त अहिलेबाट बच्चाको मनबाट डर हटाउनुपर्छ। त्यो भएर टिचर डरको रूपमा टिचरलाई दिने होइन, टिचर हाउगुजी बनाउने नै होइन बाबा मामु। टिचरलाई तिम्रो सबैभन्दा प्यारो साथी हो भन्ने बनाइयो भने बच्चा कहिले नै डराउनुहुन्न, होमवर्क नगर्दा नि डराउनुहुन्न, भोलि पर्सि स्कुलमा जाँदा नि डराउनुहुन्न। टिचर त फ्रेन्ड हो भन्ने बनाएर घरबाट पनि बनाऊ, स्कुलबाट पनि बनाऊ। नो भन्ने चिज बच्चाको अगाडि नगर। अब अर्को साथीलाई पिटिरह भने त नो नभन्न त परेन, हामीलाई त भन्नुपर्छ होइन। कहिलेकाहीँ बच्चाले घरमा ठुलोले गरेको कुरा, ठुलोले जे बोल्नुहुन्छ त्यो आएर स्कुलमा बोल्नुहुन्छ। अभिभावकज्यूहरू यति कुरा बच्चाको अगाडि हजुरहरूले कहिल्यै पनि नगरिदिनु होला। यस्तो खालको हामीले भेटेका छौँ, हजुरहरूले बोलेका शब्द बेबीले स्कुलमा ल्याएर बोल्नुहुन्छ। अनि हाम्रो घरको हामी कति सभ्य छौँ त त्यो कुरा बच्चाले बाहिर लग्नुहुन्छ।
हो हो हो।
हामी सभ्य परिवारमा बेबी हुर्काएका छौँ वा असभ्य परिवारमा बेबी हुर्काएका छौँ, त्यो बच्चालाई क्वेसन गर्ने होइन, आफूतिर फर्किने हो। मैले बच्चालाई संस्कार दिएँ भने बच्चाले त्यो हजुरले दिएको संस्कार बाहिर लग्नुहुन्छ। आहा कस्तो राम्रो फ्यामिलीबाट बेबी आउनु भएको छ भन्ने हुन्छ। अनि माया गरेर निकनेमहरू राखिदिने होइन सर, त्यो गर्दा नि बच्चालाई पछि धेरै नराम्रो असर पर्छ।
हो।
त्यो भएर ती कुराहरू घरभित्र गर्ने नै होइन, बच्चालाई त्यो गर्न हुँदो रहेछ
ठिक छ, समग्रमा त्यो मोन्टेसरी चाहिँ आवश्यकता छ भन्नेमा हामी पुग्यौँ होइन, यो सबै कुरा बुझ्नको लागि।
एकदम। त्यसले गर्दाखेरि मोन्टेसरी नेसेसरी छ सर।
अनि मलाई अर्को चाहिँ अब तपाईँको अहिले यत्रो एजसम्म पनि तपाईँले मोन्टेसरी नै चलाइरहनु भएको छ होइन। अब हामी अहिलेको त्यही तपाईँले भनेको न्युक्लियर फ्यामिलीको मान्छेहरू चाहिँ प्रायः जसो चाहिँ कस्तो छौँ भने एउटा एउटा बच्चालाई पनि हामीले चाहिँ घरमा राख्नलाई, कन्ट्रोल गर्नलाई, अब शनिबारको दिन पनि कन्ट्रोल गर्नलाई हामीलाई गाह्रो फिल भइरहेको मानिरहेको हुन्छौँ होइन।
तपाईँहरूले त्यत्रो बच्चाहरूलाई चाहिँ कसरी कन्ट्रोल गर्नुहुन्छ? मलाई त्यो चाहिँ एउटा एकदमै, म मोन्टेसरीको त्यो टिचर हेर्दा मलाई एकदम खतरा लाग्छ कि, किनभने त्यत्रो बच्चाहरूलाई त्यो कुवा कि कु रुनी कराउने, ओहो त्यो हामीलाई एउटा बच्चा घरमा रुँदा कति टेन्सन भएको जस्तो हुन्छ भने त्यो सबैले गर्दा तपाईँमा त्यो एनर्जी चाहिँ कहाँबाट आउँछ?
सर यस्तो हुँदो रहेछ, तपाईँ पेसामा कति अनेस्ट हुनुहुन्छ, हजुरले गर्ने काममा कति इमान्दारिता छ हजुरको, त्यसमा भर पर्छ।
ओके, हजुर।
बच्चालाई भित्र पसाउँदै गर्दा खुसी भएर बेबी जानुभएको छ है, सानो चल्नु हुँदैन नि, केही त ब्ल्याकमेल गर्नुपर्छ है। म एकछिनपछि नबोली बस्नु भने चक्लेट दिउँला, म बलुन दिन्छु, म हजुरलाई यस्तो गिफ्ट ल्याइदिन्छु, त्यो त गर्नुपर्छ। तर एकचोटि भनेपछि त्यो दिनुपर्छ है। आज मैले बच्चालाई हजुरलाई म बलुन दिन्छु भने बच्चा खुसी भएर आउनुभयो, मैले त्यहाँ दिइनँ भने भोलिबाट बिलिभ गर्नुहुन्न है सर। त्यो भएर उसले मलाई माया गर्छ है भन्ने बनाउनु पर्छ, त्यो भएपछि बेबी ज्ञानी हुनुहुन्छ।
हो हो हो।
अनि यत्तिकै त बस्नुहुन्न नि सर, कि त इन्डोर गेममा पनि खेल्ने कुराहरू हुन्छ होइन, ब्लकहरू जोडजाड पार्ने गर्ने होइन, अथवा भाँडाकुटीका सामान देखाउनुबाट लिएर होइन, बच्चाको खेल्ने कुरा धेरै हुन्छ भित्र बस्दा पनि।
हो।
अब अनि यसै मान्नुहुने भयो रमेर कि चाहिँ धेरै त स्क्रिनमा राख्नु हुँदैन, कि चाहिँ पढ्ने कुराहरू पनि एबिसिडीहरूमा पनि बच्चा, म चाहिँ बच्चा सुतिरहनु भएको हुन्छ, एकछिन पढ्ने कुरा लगाइदिन्छु, रेस्ट गर्नुभएको हुन्छ एकछिन लगाइदिन्छु, त्यहाँ निदाए निदाउनुहुन्छ, ननिदाए ननिदाउनुहुन्छ। हाफ आवर अथवा त्यो हेरेर है, क्लास हेरेर हामी त्यो अनुसार गर्छौँ। अनि अर्को कुरा के हुन्छ भने खेल्ने टाइममा खेल्न पऱ्यो, खाने टाइममा खान पऱ्यो होइन सर।
हो।
जतिखेर नि खेल्ने टाइम त हुन्न नि बेबीलाई, जतिखेर नि खाइरहने त हुँदैन, उसको रुटिन हुन्छ, टेबलमा बस्नुहुन्छ, खानुहुन्छ।
हो।
तर सर यो कुरा नि जोडौँ है,
जोड्नु जोड्नु।
बच्चालाई मलाई प्यारेन्ट्सहरूले के भन्नुहुन्छ, मेरो बच्चाले खान्छ भन्नुहुन्छ कि, त्यहाँको खुवाइको मजा आनन्दै अर्कै छ क्या सर। घरमा तपाईँ बसेर बच्चा यता जाँदाखेरि तानेर ल्याएर टेबलमा खुवाउनुहुन्छ त बच्चा मान्नुहुन्छ? त्यहाँ त सबैले सानो अब खाने है, खाना रेडी भयो अब खाने, सबैले त खेल्नु भएको छ भने यो हजुरले कसले फर्स्ट राख्ने यसमा भन्यो, अब राख्ने भाँडा सामान हुन्छ नि सर, सामान कसले फर्स्ट राख्नुहुन्छ ल त भनेपछि दौडिँदै दौडिँदै खेल्ने कुरा पनि ल्याएर त्यहाँ राखिहाल्नुहुन्छ है, उसलाई त्यो छोड्न पिर छैन होइन।
हो हो हो। उसलाई गतिलो हुनु पऱ्यो नि त चाँडै भ्याएर।
अनि त्यसपछि ऊ छिटो खेले त्यो पछि अर्को आउँछ, अर्को आउँछ, त्यसपछि छिटो छिटो खानुहुन्छ बिरामी हुँदा बाहेक। त्यो खुवाउने नि त तरिका हुनु पऱ्यो नि सर। यस्तो रमाएर खान्छ, ग्रुपमा घरमा खान पाएको छ र सर? ग्रुपमा घरमा त एक्लै खान्छ बेबीले, अनि हजुरले भने बेबीलाई मन नपर्न नि त सक्छ।
हो।
अनि हामी त्यही फुड चाहिँ भोलिपल्ट खुवाउँदैनौँ, विकली त्यही चिज चाहिँ हामीले अर्को दिन खुवाउँदैनौँ, टेस्ट फरक हुन्छ, रमाएर खानुहुन्छ।
ओके, रिपिटेड हुँदैन।
तर त्यो चिज मैले कति भन्छु प्यारेन्ट्सलाई, आज घरमा खाएको हामीले यहाँ खुवाएको चिज घरमा नखुवाइदिनु होला। मिट खाने दिन घरमा गएर भरे नि मिट खायो भने त बच्चालाई टेस्टी हुँदैन नि होइन सर है।
हुँदैन, उसलाई गाह्रो पनि हुन्छ डाइजेस्ट गर्नलाई पनि फेरि।
यहाँ हाम्रो स्कुलमा राइस पुडिङ खाने बारमा उसले अर्को घरमा पनि राइस पुडिङै खानुभयो भने त मिठो हुँदैन।
मान्दैन।
तर कति बेबीले भन्नुहुन्छ स्कुलको जस्तो राइस पुडिङ बनाउनु न भनेर होइन। हामीले त हाम्रो टेस्टको बनाउँछ नि सर, हामीले घरमा खाँदा हाम्रो टेस्टको हुन्छ, बेबीको टेस्टको बनाउँछौँ र हो।
हो हो हो। पाइँदैन
त्यो कारणले गर्दा पनि बच्चाहरू चाहिँ स्कुलमा शान्त हुने है, खेल्ने टाइममा त खेल्न पाइन्छ त, कुद्ने टाइममा त कुद्न पाइन्छ त।
पानी। ओके।
अनि ऱ्याम्प्सहरू हुन्छ सर, मजाले रमेर नाचेर गरेर उफ्रेर गरे हुन्छ, डान्स क्लास हुन्छ होइन, गर्मीमा स्विमिङ हुन्छ। कहिले त्यो दिन आउँछ? मेरो चाहिँ बिहिबार हो, मैले स्टार्ट गरेदेखिबाट बिहिबार होइन थर्सडे गर्छु सर। त्यो दिन चाहिँ बच्चाले अब स्विमिङ आयो भनेर खुसी भएको हुन्छ। अस्ति पिकनिक लगेँ, पिकनिक लग्ने बेलामा बेबीले 2 हप्तादेखिबाट अलिअलि बच्चालाई पिकनिक जाने हो, रमाइलो गरिसु होस्, पढिसु होस् भनेर भने हुन्छ नि त सर। त्यो ब्ल्याकमेल त गर्नु पऱ्यो नि होइन।
अलिअलि त पऱ्यो बच्चालाई।
अनि भनेपछि अब पिकनिक जाने हो नि, कहिले पिकनिक जाने मामु, हाम्रो पिकनिक जाने। त्यस्तो सानो बेबी पिकनिक जानुभयो, यति रमाउनु भयो, यति खुसी हुनुभयो। अनि खाएको चिज त भन्न जान्नुहुन्न होइन। अनि हामीले भिडियो नै प्यारेन्ट्सहरूलाई पठायौँ कि, तर त्यो खाएको चिज चाहिँ सकभर बाहिर जान्छ कि भनेर। म चाहिँ आश्रममा काम गर्छु, रोडमा फालिएकासँग, त्यो भएर त्यो चिजहरू सकभर फोटोमा नहालौँ जस्तो लाग्छ। सबै खान पाउने बच्चा छैनन् नि, सबै पे गर्न सक्ने छैनन् नि होइन।
ओके।
त्यो भएर त्यसलाई बाहिर भिडियोमा हाल्न भन्दाखेरि त्यो हामीले चाहिँ बच्चालाई देखाउँछौँ, गर्छौँ, बच्चा खुसी हुनुभयो। अब प्यारेन्ट्सले घरबाट हेर्नुहुन्छ, कति प्यारेन्ट्स चाहिँ सर कस्तो हुन्छ भने हजुर कसले त्यो प्यारेन्ट्सले मलाई बिलिभ गर्नुभएको छ नि त, होइन सर?
हो, बच्चालाई सुम्प्या हो नि त।
है सुम्पिया हो नि त। अनि त्यो कारण लाग्छ उहाँले त्यस्तो विश्वास गर्नु, म पनि त्यसमा केयरफुल हुनपर्छ भन्ने हुन्छ सर है।
हुनै पऱ्यो म्याम।
त्यो भएर एकदम म पनि टाइम मिलेको टाइम चाहिँ म सकभर बच्चाभन्दा टाढा बस्नै मन लाग्दैन, किनभने त्यो बच्चा त्यो प्यारेन्ट्सको विश्वास हो है। त्यसले गर्दा अब पिकनिकमा यति रमाउनु भयो, आउटडोर जाँदाखेरि यति रमाउनुहुन्छ, अब उच्छृङ्खल भएर त हिँड्नु त पाएन नि, ऊ लाइनमा हिँड्नुपर्छ नि बिचरा।
हो।
घरमा हजुरले कहीँ जाँदा, पार्कमा लिएर जाँदा, घुमाउन लिएर जाँदा लाइनमा हिँड, मेक अ लाइन भनेपछि सर हामी त मेक अ लाइन भनिहाल्छौँ नि त sir. Put your hands in back भनेपछि पछाडि लैहाल्नुहुन्छ नि त हात।
हो।
त्यो एक हात पछाडि किन नलगेको भनेर गाली गरे हो र?
होइन।
होइन नि, त्यो रुल्स हुन्छ, रुल्समा बेबी हिँड्नुहुन्छ।
जस तपाईँलाई चाहिँ तपाईँको कुरा सुन्दा मलाई कस्तो लागिरहेको छ भने तपाईँले जुन एज एउटा बिजनेस पनि भनौँ न होइन, सेवा त आफ्नो ठाउँमा छँदैछ होइन, हरेक व्यवसाय एउटा सेवा नै हो होइन, त्यसमा आएर प्रफिट एन्ड लस त मान्छेलाई एउटा जीवन चलाउनको लागि चाहिने आधारभूत जस्तै हो होइन। तपाईँको मलाई कुरा सुन्दै जाँदा अहिलेसम्मकोमा चाहिँ तपाईँ चाहिँ जस एकदम रमाउनु भएको जस्तो लाग्यो मलाई त्यो मोन्टेसरीमा चाहिँ होइन।
एकदम एकदम सर। मोन्टेसरी सर पेसामा अनेस्ट भनेको हुनुपर्छ, रमिएन भने गरिँदैन।
हुनुपर्छ हो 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 हो।
ए यो बच्चा झ्याउ भन्ने सोचियो भने गरिन्न सर।
त्यही भएर नै आज तपाईँको त्यो स्मार्ट किड्स मोन्टेसरी आज यो लेभलमा पुग्न सकेको पनि हुनसक्छ होइन, रमाएर होइन।
हो सर, हो सर, हो हो।
हो।
मेरो त फ्यामिली, मेरो छोरी पनि, छोरी अहिले एमबिबिएस डक्टर पढ्छिन्, डाक्टर साहब पनि त्यो स्कुलसँग रम्नुहुन्छ।
ओके।
कति बच्चाहरू म कहाँ खानुहुन्थ्यो पहिला पहिला, अहिले पनि एकजना नानु मामुलाई अलिकति टाइम पुगेन मेरोमा बेलुकासम्म हुनुहुन्छ, उसलाई त्यो घरमा नगएको पीडा छैन सर। मामु जस्तोखेरि आउनुहुन्छ नआउनुहुन्छ पीडा छैन, ऊ दौडेर भित्र जान्छ नि, त्यहाँ भएको चिज के छ खानेकुरा, पहिला उसलाई त्यो स्कुलबाट खाइहाले पनि त्यहाँ गएर खाइहाल्नुपर्छ। त्यो नखाँदा चाहिँ उसलाई नमजा लाग्छ होइन, कहिलेकाहीँ अहिले भर्खरै खायो अब नखाउँ कि भने हुन्छ। तर मलाई भन्दा पनि मेरो डाक्टर साहबलाई खोज्ने कि त्यो नानुले, डाक्टर साहब खै भनेर चिच्याइरहेको हुन्छ, दिजु भनेर हुन्छ है।
ओके। ए
अनि मलाई आनन्द लाग्छ नि त सर। म घरिघरि यताउता मिटिङहरूमा हिँड्न पर्ने बेलामा त्यो बेबी त्यहाँ रम्नुभयो भने त होइन, अनि म नहुँदा पनि मैले कोही न कोही यता यसो गर्नु है भनेर भनिरहेको हुन्छु।
हो।
त्यसले गर्दाखेरि सर त्यो बच्चासँग रमिएन भने त यो पेसै गरिन्न नि सर।
त्यसै होइन। अब मलाई अब यो मोन्टेसरीको बारेमा त मलाई एकदम मजा लाग्यो अहिलेसम्म होइन म्याडम। तपाईँ यो मोन्टेसरी बाहेक अरू कुन कुन पेसामा तपाईँ आबद्ध हुनुहुन्छ?
पेसा होइन सर, मोन्टेसरी नै सेवा हो सर। अब तलब सलब त खुवाउनु पऱ्यो, सेवा भनेर पुरै भएन होइन सर।
हजुर। हजुर, सेवा नै, अरू कुन कुन सेवामा तपाईँ आबद्ध हुनुहुन्छ?
है सर, यो भनेको थोरै कमाउने पनि हो। केही सबैभन्दा खुसी भनेको मैले केही लेडिजहरूलाई त घरबाट बाहिर निकालेँ नि सर, होइन।
हो, रोजगारको सिर्जना भयो।
थोरैलाई भए पनि त रोजगार सिर्जना भयो नि त होइन।
हो हो हो, एकदम एकदम।
होला उहाँहरूले सोचे जस्तो हामीले दिन सक्दैनौँ, तैपनि नसक्ने ठाउँमा अरू पनि अपर्च्युनिटी छ होइन उहाँहरू। तर जे भयो नि हामीले केही लेडिजलाई घरबाट निकालेर पैसामा राख्न सक्यौँ, थोरै भयो नि गभर्मेन्टले नगरेको काम गऱ्यौँ होइन सर।
हो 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 हो।
त्यो एउटा पाटोमा एकदम खुसी लाग्छ। अर्को कुरा कस्तो भने यो हामी चाहिँ अलि सोसल सर्भिसतिरै बढी छौँ, यो स्कुलभन्दा बाहेक। यो पनि सेवा नै हो, तर अर्को सेवा सर एउटा मन छुने काममा छौँ जो सोसाइटीले पनि थाहा पाउनुपर्ने।
हजुर हजुर।
एउटा चितवन मानव सेवा आश्रमको म सचिव, हामी विगत 10 वर्ष भयो हामीले यसमा काम गरेको।
ए ओके।
अहिले रोडमा कोही पनि देख्नुहुन्न हजुरहरूले, उहाँहरूलाई लगेका छौँ, सेवा गरेका छौँ, एउटा घर बनाएका छौँ। चिसो छिँडीमा कोही मेरो छैन भनेर बस्न नपर्ने गरेका छौँ। त्यो त म कल्पनै गर्न सक्दिनँ, त्यो मोन्टेसरीभन्दा फरक हो।
एकदम ठुलो नै हो। हजुर हजुर
अर्को हामी एउटा यस्तो अर्गनाइजेसनमा म जोइन हुन पाएँ, सौभाग्य, मेरो उषा दिजु जेठानीले थालिसकेको,
हजुर।
पढ्न गाह्रो भएका, शैक्षिक रूपमा बच्चा बच्चीलाई पढाउन नसकेका प्यारेन्ट्सहरूका बच्चाहरू जो गिट्टी कुट्नु भएको छ, जो तरकारी बेचेर बस्नु भएको छ, जो मकै पोलेर बस्नु भएको छ होइन, आफ्नै जीवनका लागि सङ्घर्ष गर्दा गर्दै जीवन गएको छ। बच्चालाई पढाउन मन त कसको प्यारेन्ट्सलाई हुन्न होइन सर।
सबैलाई हुन्छ।
त्यस्तो अर्गनाइजेसन एउटा नेपालमा काम गरिरहेको मेरो जेठानी दिदीले सुरु गरिसकेको, अनि त्यो चाहिँ इफोरी भन्ने छ, प्रजातान्त्रिक विकास केन्द्र भनेर, जयराज दाजु त्यसको होइसिन्छ।
ए ओके।
एडभाइजर, उहाँले चाहिँ छोरीको एजुकेसन देख्दाखेरि मेरो जेठानी दिदीले पहिला रेड लाइट एरियामा युनिसेफबाट काम गरिसके, उषा आचार्य।
ए ओके।
त्यसपछि त्यहाँ नेपाली चेलीहरू बिक्री भएका त्यो देखेपछि दिदीलाई चाहिँ नेपालमा छोरीहरूकोसँग काम गर्नु पर्यो भनेर 4500 भन्दा बढी नानुहरूलाई एउटा साथी साथीभित्रबाट सहयोग मिलाएर हामी आपस आपसमा, हजुरले पनि त्यसमा डोनेट गर्न चाहे पाउनुहुन्छ है सर, है है है, त्यो हामी पनि मन्थली डोनेट गर्छौँ।
ए अँ। ए एकदमै पछि यसको बारेमा सल्लाह गरौँला।
त्यसरी हामीले 4500 जना नानीहरू पढाएका छौँ त्यो संस्था थ्रु। आँट्यो भने के हुँदो रहेनछ। यसमा मेन योगदान चाहिँ दिन्छु।
हो हो।
अब म चाहिँ चितवनभित्र जोडिएको छु है, त्यो छ। अब एउटा आश्रम भइहाल्यो, अब यो भइहाल्यो। अब टोलमा कस्तो भने म चाहिँ घरभित्र बस्ने नेचरकी मान्छे होइन, हाउसवाइफ चाहिँ आफूलाई भन्नै पर्दैन सर। म त्यो वाला टाइममा मैले कुनै ठाउँमा गएर थोरै काम गरेँ भने त्यहाँ अलिकति खुसी आउँछ, मलाई भेट्दैमा कोही मान्छे खुसी हुन्छ भने होइन, किन त्यहाँ नजाने भन्ने खालके। अनि सोसल सर्भिसहरू भइहाल्यो, गाउँ टोल दिदीबहिनीहरू सबैसँग रहेर गरिरहेका छौँ सर।
एकदम एकदम।
मेन चाहिँ हाम्रो यिनै हुन्छ।
ओके, मलाई अब फेरि एकचोटि एउटा मोन्टेसरीकै एउटा कुरा ठ्याक्क मेरो दिमागमा आयो, प्रसङ्गमा आयो। जनरली हामीले नेपालमा हेर्ने भने चाहिँ अहिले धेरै जसो मोन्टेसरीहरूमा 90-95% नै वुमेनहरू होइन, महिलाहरूले नै चलाएको देखिन्छ होइन। अब जस्तो अब नेपालमै अब अघि पनि हाम्रो कुरा भएको थियो, जस्तो नर्स भन्दा बित्तिकै हामीलाई अहिले लेडिज भन्ने आउँछ हाम्रो नेपालमा होइन। अब त्यही नर्सिङ भन्ने कुरा चाहिँ भोलि बिहान विदेशमा गयो भने जेन्ट्सले पनि पढिरहेको हुन्छ होइन। त्यस्तै नेपालमा चाहिँ यो मोन्टेसरी चाहिँ मा बढी आबद्ध चाहिँ लेडिज नै आबद्ध बढी भएको र उहाँहरू नै मेन चाहिँ प्रिन्सिपल अथवा फाउन्डरहरू बढी लेडिज नै भएको कारण चाहिँ के हो? यसमा मेल चाहिँ किन जोडिनु भएको छैन, के हो कारण?
यसमा सर सबैभन्दा कुरो त आत्मीयताको कुरा होला सर। बच्चासँग जति आमाको अट्याचमेन्ट बेबीसँग हुन्छ त्यति बाबाको कम हुन्छ सर, हो कि होइन भन्छु होइन, स्वाभाविक हो, आमाको बढी हुन्छ, त्यो पाटो पनि होला सर।
हुन्छ, हजुर हो।
अनि अर्को कुरा अब मेरोमा डान्सर सर हुनुहुन्छ कि, अनि हामी त त्यहाँ यही हाम्रो अनुहारहरू देख्दै बच्चा आत्तिय हुन्छ, दिक्क लाग्छ नि होइन सर, पढ भन्छ, बस भन्छ, यता आऊ भने हुन्छ होइन सर। बच्चासँग नि हामी सधैँ जतिखेर पनि बेबी त हामीसँग रम्नु भएको छ कि छैन, त्यो बेबीको मेन्टालिटीलाई हेरेर सबै कुरा हामीले गरेका छौँ कि छैनौँ होइन सर। सर आउनुहुन्छ, एकछिन डान्स सान्स गराउनुहुन्छ, ए बेबी खुसी हुनुहुन्छ, दौडिनुहुन्छ, अनि म डान्स चाहिँ सर राख्छु है। अब रह्यो कुरा खुवाउने, काखमा राख्ने, इजली बेबीसँग बस्ने होइन, बच्चासँग भुइँमै बस्नुपर्ने हुन्छ। अब गभर्मेन्टले पनि के भनेको छ भने बच्चालाई भुइँमा बसेर पढाउनु भनेको हुन्छ, अनि हामी पनि त्यो खालको छ होइन। अनि मोन्टेसरी ट्रेनिङ लिन जेन्ट्सहरू जानुहुन्न सर, खै जानु भएको छैन। अब म्यानेजमेन्टको पाटोमा हुने मान्छेले एज अ सेयर होल्डर, अघि सरले सोधेको एज अ सेयर होल्डर पनि मोन्टेसरी ट्रेनिङको आवश्यकता छ, एज अ मामु पनि मोन्टेसरी ट्रेनिङको आवश्यकता छ।
ओके।
How to teach, घरभित्र पढाउँदाखेरि त्यो नमिलेको हो नि। बेबीले हामीले क लेख्ने बेला र मामुले क लेख्ने बेलामा मेक अ स्ट्रेट लाइन है, अनि त्यो make a curve line, make a curve line, half circle भनेर हुन्छ नि सर है।
हो हो।
त्यो घरमा मामुले त त्यो भन्न जान्नुहुन्न। मेक अ स्ट्रेट लाइन भन्ने बित्तिकै बेबीले स्ट्रेट लाइन तान्नुहुन्छ है सर। यसरी गर भनेर हात समातेर तान्दा त बेबीलाई गाह्रो हुन्छ। त्यो खालको कुराहरू पनि मोन्टेसरी ट्रेनिङको एउटा पाटो भयो। अनि बाबाहरूलाई त्यति त्यहाँ त्यति अब सोचे जस्तो स्यालेरी पनि कम हुन्छ नि त सर होइन, धेरै हुँदैन, अब ठिकै हुन्छ। अनि त्यसले गर्दा गभर्मेन्ट स्यालेरी त हामीले दिन सक्दैनौँ सर होइन, स्यालेरीको पनि पाटो भयो।
ओके ओके हजुर।
अनि अर्को कुरा बेबी सँगसँगै मैले भनिहालेँ नि मोन्टेसरी मैले खोल्ने थिइनँ होला सर, मैले त्यो पढाइको एउटा पाटो अनि छोरी स्कुल लाँदाको अर्को पीडा मलाई भएको कारणले मोन्टेसरी खोलेँ।
ए ओके।
त्यो मामुलेहरूले त्यो पीडा फिल गरे भएर खोल्नु भएको हो कि मेरो जस्तो।
ए ओके ओके।
अब मतलब शैक्षिक पाटो एउटा भयो, पढ्नु भएको छ, ट्रेनिङ लिनुभयो र मलाई जसरी टच भयो एज अ मेरो बेबी पढाउँदा त्यसरी नै टच भएर खोल्नु भएको छ कि जस्तो लाग्छ।
अँ। उम्, उम्,
त्यो भएर लेडिज धेरै हुनुभएको होला, बच्चा सँगसँगै बच्चालाई पढाउँदा लेखाउँदा घरमा परे त्यो होला कि जस्तो लाग्छ है सर।
उम्, उम्। Okay okay.
अब नर्सिङमा चाहिँ पहिला 46 साल 47 सालमा हामी पोखरामा पढ्दै गर्दाखेरि सर्टिफिकेट लेभल हामी पढ्ने बेलामा सर, त्यो बेला जेन्ट्सहरूले नर्सिङ पढ्नुहुन्थ्यो।
अनि उम्, उम्,
यो अहिले पछि आएर हो सर।
ओके। उम्,
खोइ यसलाई किन यस्तो भएको, किनभने केयरिङ गर्ने बेलामा नि हुन त मेरो यो पाटो होइन, तर केयरिङ गर्ने बेलामा नि जेन्ट्सलाई जेन्ट्सले नै केयर गर्दा staff as a staff nurse सजिलो हुन्थ्यो कि होइन सर, होइन हस्पिटलमा हेर्दा नि त्यो राम्रो हुन्थ्यो होला।
उम्, उम्, उम्। एक्ज्याक्टली, हस्पिटलमा हेर्दा पनि होइन, हो हो, एकदम हो। उम्, उम्,
तर यो पाटोमा नि त्यही हो सर धेरै।
उम्,
अनि रम्ने केमा भन्ने हुन्छ सर, बच्चासँग आमा नै रम्छिन् धेरै,
उम्। हो, त्यो मेन चाहिँ महिलासँग नै बढी बच्चाको एट्याचमेन्ट बढी हुने भएको भएर सायद तपाईँले भनेको त्यो हुनसक्छ।
हार्ट टु हार्ट कनेक्सन के सर।
अनि मलाई अर्को चाहिँ अब तपाईँलाई चाहिँ के कुरामा चाहिँ एकदम खुसी मिल्छ, तपाईँलाई के कुरा गर्दा चाहिँ एकदम खुसी लाग्छ?
सेवा सर, सेवा काम गर्न, सामाजिक कामहरू गर्न खुसी लाग्छ।
हजुर। उम्,
अब यो पाटो त रमेर गरेँ, स्कुलको पाटो भनेको थोरै अर्निङको पाटो पनि भयो होइन सर।
उम्, उम्, हजुर हजुर।
अर्को पाटो हेर्दाखेरि चाहिँ बेबीसँग रम्ने त छुट्टै आनन्द भयो सर, किनभने बच्चाले एउटा ए लेख्न जाने भने टिचरहरू कति खुसी भए हुनुहुन्छ कि, त्यो कुरा प्यारेन्ट्सले पनि फिल गर्नुपर्छ कि, त्यो मामा मात्रै बाबा मात्रै खुसी भए हुनुहुन्न कि।
उम्, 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 हो। उम्,
बच्चाले लाइन तान्न जाँदा त्यो भित्र गएको बच्चाले म्याम पेन समात्न जान्नुभयो नि भनेर म्याडमहरूले कति खुसी व्यक्त गर्नुभएको हुन्छ कि।
उम्, उम्, उम्,
त्यो बेबीले एउटा पहिला हामी मन्टेश्वरीमा हामी सुरु गर्छौँ गमला गबाट सर, लेख्ने बेलामा म बनाउँछौँ, भ बनाउँछौँ, पहिला एल बनाउँछौँ, आई सिकाउँछौँ होइन सर।
हजुर। उम्, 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 उम्,
हामी त्यसरी जान्छौँ क्या सर। एकैचोटि हामी बेबीलाई लाइन तानेर यस्तो गरेर भन्दैनौँ, सर्कल सिकाउँछौँ।
उम्, उम्, उम्,
त्यो सर्कल जानेपछि स्ट्रेट लाइन त जोडिहाल्यो, यो त बन्यो नि होइन सर, स्मल लेटर हो, capital letter straight line curve line जाने भने त स्ट्रेट लाइन जाने भने त सर ए क्यापिटल पनि जानिहाल्नु भयो नि होइन सर।
उम्, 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 हो हो हो। उम्, उम्,
एकैचोटि लाइन तानेर बी बना भने अब होइन नि सर।
उम्, उम्,
मेक अ स्ट्रेट लाइन भन्छ, स्ट्रेट लाइन बनाउनुहुन्छ, मेक अ हाफ सर्कल भनेपछि आधा बनाउनुहुन्छ, बी पनि बन्छ, डी पनि बन्छ, सी पनि बन्छ सर होइन भन्यो।
उम्, उम्, सबै कुरा भने हो। उम्,
त्यसले गर्दाखेरि पनि हो सर, पढाउन इजिली पनि भयो, सजिलो पनि भयो बच्चालाई।
उम्, उम्, उम्,
र यसले म यसमा चाहिँ त्यो भएर रमाइलो। ठुलो बेबीलाई हेरेछु त सर, ठुलो बेबीलाई ए प्लसको समस्या स्कुलको टिचरलाई होइन, बिचरा कति पीडा छ।
उम्, उम्, हो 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 हो। उम्,
अनि गभर्मेन्टतिर गयो भने अर्को पीडा के थप्दिएछ, तिमीले पास तिम्रो सब्जेक्टमा बच्चा पुरै पास भएन भने तिमीलाई मान्यता दिन्न भने हुन्छ।
भने उम्, उम्,
हाम्रोमा त त्यो छैन नि सर। हाम्रोमा बच्चा हेल्दी भएर बिरामी नभइकन, विशेष त बिरामी नभइकन खुसी भएर बेबी स्कुलमा आइदिनु भयो भने त्योभन्दा खुसी हामीलाई केही पनि लाग्दैन है सर।
उम्,
तर पिर कहिलेकाहीँ हुन्छ, हेर्दा हेर्दै नि बच्चा चलिहाल्नुहुन्छ, कोतारिहाल्नुहुन्छ है सर।
उम्, उम्,
त्यो रोकिहाल्न जतिखेर नि त है सर, जतिखेर नि बच्चालाई समातेर दायाँ बायाँ त गराउन सम्भव हुन्न, यसो दौडेर खेल्नुहुन्छ होइन।
उम्, सम्भव हुँदैन। हो हो हो।
एकदम यो सेन्सिटिभ एज हो नि सर है।
उम्, उम्,
त्यसले गर्दाखेरि यसमा पीडा पनि छ तर खुसी धेरै छ यता।
उम्,
अर्को सामाजिक सोसल सर्भिस भनेको म सानै हुँदादेखिबाट मेरो घरमा मेरो बुवा अहिले स्वर्गवास भयो, बुवाले धेरै सहयोग गरेको हामीले देख्थ्यौँ।
उम्, उम्, उम्,
पढ्न नपाउनेहरूलाई पढाइदिएको, फी तिरेको हो। बिरामी भएर बिहान उठ्दाखेरि बिरामी आएर घरको बाहिर पिँढी हुन्थ्यो है सर गाउँमा, त्यो पिँढीमा सुतिरहनु भएको, हस्पिटल जाने पैसा नभएर।
उम्, उम्, हो हो। उम्, उम्, उम्,
मेरो बुवाले दिएको चाहिँ हामीले सधैँ देख्यौँ, बुवाले लिएको चाहिँ देखेनौँ सर।
उम्, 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 उम्,
त्यसकारण त्यो सायद त्यो ब्लड होला मेरो, मलाई नि सामाजिक सोसल सर्भिस गर्न मन लाग्यो र हामीले एउटा यतापट्टि लाग्यौँ।
ओके।
अनि मेरो जेठाजु जेठानीहरू पनि सामाजिक रूपमै काम गरिरहनु भएको, त्यो कारणले गर्दा नि।
उम्, उम्,
अनि मेरो त्यो फ्यामिली इन्भाइरोमेन्टले माइततिरको घरतिरको त्यसले गर्दाखेरि यो सोसल सर्भिससँग मिले।
उम्, उम्,
अनि त्यहाँ काम गर्दाको आनन्द छुट्टै छ।
उम्,
आफूभन्दा कम भाग्यमानीलाई सेवा गर्न पाउँदा म त कति स्वर्गमा रहेछु, म पनि किन पिर मान्ने भन्ने हुन्छ सर।
हो। उम्, एकदम एकदम एकदम।
एकचोटि आइदिएछ होला हाम्रो आश्रममा, त्यो आउनै पर्ने ठाउँ छ, सबैले हेर्न पनि आउनु होला।
उम्, उम्,
मान्छेले हामीले त्यस्तो काम गऱ्यौँ, त्यस्तो आँट गऱ्यौँ, रोडमा फालिएकालाई, दिसापिसाबमा गडेकालाई टिपेर सोसाइटीमा हामीले पुनर्स्थापन गऱ्यौँ, निको बनाएर घरमा पठायौँ।
उम्, उम्,
त्यसले गर्दाखेरि कहाँ छ त स्वर्ग, कहाँ छ त नरक, को हो त गड?
उम्,
देवता पनि यहीँ हुनुहुन्छ।
उम्,
स्वर्ग पनि यहीँ छ, नरक पनि यहीँ छ।
हो।
त्यो चिज सबै चिज चिन्ने अवसर त्यस्तो काम गरेपछि पाइँदो रहेछ है।
त्यसबाट तपाईँलाई बढी खुसी मिल्छ होइन?
एकदम एकदम खुसी मिल्छ सर, किनभने म त्यहाँ छैन कि सर, म त यहाँ छु त, मैले नगरे कसले गर्ने भन्ने हुन्छ होइन सर।
ओके, अब हामी हजुर, एक्ज्याक्टली, हो नि हो नि हो नि।
त्यहाँ रोडमा बस्न परेको भए
अर्कै पीडा हो।
कति पीडा हुन्थ्यो हजुर, आज यहाँ होइसिन्छ, त्यो रोडमा गडले राखेको भए
अनि हो नि, हो हो।
हो नि होइन सर। त्यो भएर आफ्नो लाइफमा आफू रम्नु पर्दो रहेछ, त्यहाँबाट सिकेको कुरा, र अर्कालाई सकिन्छ सेवा गर्ने हो, अरूलाई सेवा गर्ने हो, कम भाग्यमानीलाई सेवा, लोभ गर्ने होइन, मर्दा लाने कोही पनि छैन होइन सर।
छैन छैन छैन, हो, ठिक छ। अब हामी लगभग समयको अन्तिमतिरमा आइपुगेका छौँ होइन, पोडकास्टको पनि। अब यसमा चाहिँ मैले केही सोध्न पर्ने कुराहरू यसो नसोधेको तपाईँलाई भन्न मन लागेको केही कुरा छन् भने तपाईँले राख्न सक्नुहुन्छ।
लगभग सबै कुरा आयो सर है, आज सबै कुरा आयो।
हजुर।
त्यो मलाई चाहिँ अलिकति कहिलेकाहीँ लाग्थ्यो म पोलिटिक्स गर्छु होला लाग्थ्यो है।
ए ओके, हजुर।
म मेरो इन्भाइरोमेन्ट, फ्यामिली इन्भाइरोमेन्ट र म पढ्दा बाल्यकालको बुवा जेल जानुहुन्थ्यो कि सर है, हामी साना हुँदा राजनीति गर्ने, अनि बुवा जेल जाने, अनि घरमा यसरी पीडा खड्किन्थ्यो त्यो बेला।
ए ओके।
पछि डेमोक्रेसी आएपछि 46 साल पछाडि म यसै नेता भएछु कि सर। बुवा जेल गएपछि आफू यसै क्रान्तिकारी भइँदो रहेछ होइन।
हजुर। हो।
घरमा इन्भाइरोमेन्ट, मेरो बुवाले के गल्ती गर्नुभएको थियो र जेल लग्यौ भन्ने भयो नि होइन सर है।
प्रश्न उठाउन सक्नुभयो।
अनि त्यसपछि त्यो एज पनि मेरो भर्खर टिनेजमा, हामी त्यो बेला टिनेजमा थियौँ, अनि त्यसले त्यो पीडा फड्कियो।
हो हो हो।
अनि त्यहाँबाट अलिअलि भेटेपछि बोल्ने गर्ने, स्टुडेन्ट भयो, मञ्च सञ्चमा बोल्न लगाउनु भयो, घरको कारणले गर्दाखेरि त्यो बोल्दा बोल्दै जाँदा सायद म पोलिटिक्सै गर्छु जस्तो लाग्थ्यो। त्यो म्यारिड लाइफभित्र यसरी बस्छु जस्तो लाग्दैन थियो। अब एउटा सम्भव गडले चाहिँ गृहस्थीतिर पुर्याउनु भयो होइन।
गृहस्थी भन्दा पनि तपाईँलाई नेता हुन मन थियो।
अब मेरो सौभाग्य यतातिर पर्यो, तैपनि ठिक छ, तर देश सुध्रिनुपर्छ, देश बन्नुपर्छ है। अहिले जेनजीले उभ्याएको मागहरू पनि त्यसलाई पनि अलिकति त्यो बिचको ग्यापले हो नि त यस्तो विधि भएको हामीले भोग्नु परेको, त्यसलाई चाहिँ एडजस्ट गरेर अगाडि गयो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ सर।
हो। हो हो हो।
आफू नभए पनि के त्यहाँ है, त्यस्तो हुँदैन।
हजुर। हुन्छ ल म्याडम, तपाईँ आइदिनु भयो, धेरै खुसी लाग्यो तपाईँसँग दुई चारवटा कुरा गर्न पाइयो र तपाईँका अनुभवहरू अझ विशेष गरी मोन्टेसोरीमा तपाईँले पुर्याउनु भएको योगदानका कुराहरू पनि सुन्न पाइयो। यसलाई धेरै धेरै धन्यवाद छ तपाईँलाई।
धन्यवाद सर। हजुरहरू जुन यो अर्गनाइजेसन टेस्लाले आज एउटा शुभ विचार राख्ने जुन शुभ अवसर प्रदान गर्नुभयो र आदरणीय सरलाई धेरै धेरै धन्यवाद।
हजुर।
यहाँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्दछु र यो कम्पनी अनि हजुरहरू सबैको जीवन सुखमय बनोस् भनेर कामना गर्दछु।
हजुर।
झन् साना बेबी हजुरहरूको काखमा हुनुहुन्छ, त्यो बच्चालाई एकदम राम्रो इन्भाइरोमेन्ट दिएर भोलि हामी बुढेसकालमा त्यो सुत्ने काख हो, त्यसलाई चाहिँ माया गरेर हुर्काउनु होला भन्ने कामना गर्दछु एज अ प्रिन्सिपल र एज अ मामु है सर।
हो। हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस् म्याडम, हस्।